बसेर सिक्ने र सिकाउने अभियानको छैटौँ दिनमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र स्पेसल्ली त आजको वक्ता कमरेड बिन्दा पाण्डेलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
हामीले चाहिँ यो मार्क्सवादलाई सिक्ने विषयमा चाहिँ छ दिनदेखि अगाडिदेखि चाहिँ मार्क्सवादका विभिन्न विषयहरूमा चाहिँ छलफल गर्दै आइरहेका छौँ र आजको हाम्रो विषय चाहिँ मार्क्सवाद, महिलावाद र श्रमजीवी वर्ग रहेको छ। मार्क्सको नै एउटा महत्त्वपूर्ण भनाइ छ। उनले भनेका छन् कि समाज कतिको भन्नाले सोसियल प्रोग्रेस चाहिँ फिमेलको चाहिँ सोसियल पोजिसनबाट चाहिँ हेर्न सकिन्छ कुनै पनि समाजको भनेर भनेका छन्। यसरी नै मार्क्सवादको चाहिँ एउटा अभिन्न अङ्गको रूपमा एउटा महिलावाद चाहिँ अहिलेसम्म रहिआएको छ र महिला आन्दोलनलाई मार्क्सवादी आन्दोलनसँग धेरैले जोडेर हेर्ने पनि गरेका छन्। र अर्को हिसाबले हेर्ने हो भनेदेखि महिलाहरूलाई चाहिँ श्रमजीवी वर्गको रूपमा रिकग्नाइज गर्न पनि मानव सभ्यतामा चाहिँ धेरै लामो समय लागेको देख्न सकिन्छ। त्यसैले यो मार्क्सवाद, महिलावाद र श्रमजीवी वर्गको यो इन्टर रिलेसन के हो र आज हामीले नेपालको सन्दर्भमा यो विषयलाई कसरी बुझ्ने र अबको महिलावादी आन्दोलन चाहिँ मार्क्सवादी आन्दोलनसँगै कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा चाहिँ आफ्नो प्रस्तुति अब ढिला नगरिकन राखिदिनु हुनको लागि म आजको वक्ता डाक्टर बिन्दा पाण्डेलाई हार्दिक आग्रह गर्न चाहन्छु। र म यो सुरु गर्नुभन्दा अलिकति अगाडि एक दुईवटा नियमहरू भन्छु। यो हामीले चाहिँ सबैजना म्युट नै हुनेछौँ, हाम्रो होस्टले त सबैजनालाई म्युट गर्नुहुनेछ र सक्छौँ भने हामीले चाहिँ भिडियो अफ गऱ्यौँ भने चाहिँ अलिकति नेट स्लो भएको साथीहरूलाई चाहिँ स्ट्रिमिङको लागि समस्या हुँदैन। त्यसैले उहाँलाई चाहिँ हामीले वक्ता चाहिँ उहाँ चाहिँ स्पोटलाइटमै हुनेछ भिडियो अन गरेर, र सक्दो हामी अरू साथीहरूले चाहिँ भिडियो अफ गरेर उहाँलाई हेरेर चाहिँ यसमा सहभागी हौँ भन्न चाहन्छु। र आफ्नो प्रश्नहरू चाहिँ च्याट बक्समा छोड्दै जानु होला, हामी त्यो प्रश्नहरूलाई नोट गर्दै जानेछौँ र अन्तिममा हाम्रो दोस्रो सेसन अन्तर्क्रियाको सेसनमा चाहिँ प्रश्नहरू अगाडि बढाइनेछ। धन्यवाद। अब सुरु गर्न सक्नुहुन्छ तपाईँले।
सुरु गरौँ। हस्, ल सबै साथीहरूलाई एकदम नमस्कार। अब यो कोरोनाको कहरले हामीलाई एउटा नयाँ प्रविधिबाट अलिकति यो हाम्रो कामलाई अगाडि बढाउनको लागि प्रेरित पनि गरेको छ। र आज हामी जे विषयमा छलफल गर्ने भनेर भनिरहेका छौँ, अब यो विषयको सन्दर्भमा चाहिँ मलाई सुरुमा अब प्रदीपजीले कुरा गर्दाखेरिमा चाहिँ अलिकति यो कम्युनिस्ट घोषणापत्रमा केन्द्रित भएर चाहिँ प्रस्तुति राख्ने कि भन्ने खालको कुरो गर्नुभएको थियो। उहाँले त्यो कुरा गर्ने बित्तिकै मलाई अब एकदमै छिटै चाहिँ नि यो अन्तर्राष्ट्रिय श्रमिक दिवस मे डे पनि आइरहेको सन्दर्भ हुँदाखेरिमा त्यसो हुँदा यसलाई मार्क्सवाद, महिलावाद र श्रमजीवी वर्ग भन्ने हिसाबले राखौँ त भन्ने हिसाबले मैले सजेस्ट गरेको पनि हो। त्यसले गर्दाखेरि अब यो ठ्याक्कै हामी मे डेको नजिक भएको हिसाबले तपाईँहरू सबैलाई चाहिँ यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा शुभकामना पनि दिन चाहन्छु। र यो कम्युनिस्ट घोषणापत्रको कुरो गरिराख्दाखेरिमा वास्तवमा यो श्रमजीवी वर्ग र महिला आन्दोलन यो दुइटै कुरो जोडिन्छ। र कम्युनिस्ट घोषणापत्रले नै श्रमजीवी र यो महिलाको कुरालाई चाहिँ संस्थागत हिसाबले चाहिँ नि उठाउँदै त्यसलाई एउटा अन्तर्राष्ट्रियकरण गरेको कुरो तपाईँ हामी सबैलाई थाहा छ। र त्यसै गरी अब यो मार्क्सवाद र महिलावादको कुरालाई हेर्दाखेरिमा चाहिँ यो चाहिँ एउटै एउटै समयबाट संस्थागत हुन थाल्यो र यो चाहिँ समानान्तर हिसाबबाट नै विकास र विस्तार हुने हिसाबले चाहिँ अगाडि बढ्यो। र यसरी हेर्दाखेरिमा अब यो जुन अब हामीले सुरुदेखि अहिलेसम्म हेर्दाखेरिमा महिला आन्दोलनको विषय र श्रमजीवी वर्गको परिभाषा, त्यसका विषय र त्यसको दायरालाई हेर्ने भनेदेखि समय सँगसँगै यो चाहिँ फराकिलो हुँदै पनि आजको स्थितिसम्म आइपुगेको छ। र यो महिलावादको पनि त्यसपछि अब मार्क्सवादले जुन होइन महिला र यो श्रमिक वर्गको कुरो गरेर चाहिँ यो दुइटै चाहिँ समय सँगसँगै परिवर्तित हिसाबबाट चाहिँ अगाडि बढ्दै आएको कुरो हामी सबैलाई थाहा भएकै कुरा हो। र म तपाईँहरूको बिचमा एउटा के चाहिँ राख्न चाहन्छु भने तपाईँहरूले झन्डै एक हप्तादेखि यो क्लास चलाइराख्नु भएको छ, योभन्दा पहिला पनि तपाईँहरूले धेरै मार्क्सवादका कुराहरू पढ्नु भएको छ। तर हामी सबैलाई थाहा भएको कुरो चाहिँ मैले फेरि दोहोऱ्याउन मात्रै चाहेको, मार्क्सवादी हुनु भनेको चाहिँ नि हामीले मार्क्सवादका सूत्रलाई कण्ठ गर्ने खालको कुरो होइन।
यो भनेको चाहिँ हाम्रो दृष्टिकोण बनाउने कुरा हो। त्यसले गर्दा मार्क्सवादी हुनु भनेको आलोचनात्मक चेतको विकास गर्नु हो र त्यो आलोचनात्मक चेतको विकास गर्नु भनेको चाहिँ हामीले कुनै पनि वस्तुलाई हेर्दाखेरिमा एउटा पूर्वाग्रही हिसाबले अथवा पहिला नै हाम्रो माइन्डलाई चाहिँ नि प्रिअकुपाइड गरेर भन्दा पनि त्यसलाई वस्तुवादी हिसाबबाट हेर्ने, त्यसलाई आफैले विश्लेषण गर्ने र त्यसलाई चाहिँ आफ्नो विवेक प्रयोग गरेर बोल्ने खालको कुरा पनि हो। र अर्को चाहिँ मार्क्सवाद भनेको यो पढ्ने कुरा मात्रै होइन, यो जे कुरा हामी पढ्छौँ, जे कुरा हामी बुझ्छौँ, त्यसलाई चाहिँ हामीले जीवनशैली र व्यवहारमा लागू गर्दै जाने कुरा पनि हो। त्यसले गर्दा हामी अहिले जति कुरा छलफल गरिरहेका छौँ, जति सक्छौँ त्यो कुरालाई चाहिँ नि एक एक गरेर हामीले कम्तीमा पनि आफ्नो जीवनशैलीमा, आफ्नो व्यवहारमा लागू गर्न सुरुवात गऱ्यौँ भने चाहिँ हामी एउटा पढाइको मात्रै मार्क्सवादी होइन कि हामी व्यवहारको पनि मार्क्सवादी हुनेछौँ भन्ने खालको कुरालाई चाहिँ हामी सबैले नै मनन गरौँ भन्ने चाहिँ मेरो सबैजनालाई आग्रह पनि रह्यो। र अब यो मार्क्सवाद र महिलावादको कुरो अलिकति गर्दाखेरिमा चाहिँ अब तपाईँहरूले हिजो अस्ति पनि पढिसक्नु भएको छ। जस्तो यो मार्क्सवाद भनेको चाहिँ यो वर्गीय शोषण विरुद्ध लड्ने वैचारिक हतियार हो। र अब यसमा होइन यो चाहिँ नि अब पदार्थले चेतना बनाउँछ, दिन्छ भन्ने खालको कुरो, हामीले कुनै पनि कुरालाई हेर्दाखेरि मात्रात्मक कुरा विकास हुँदै परिवर्तन हुँदै जाँदाखेरि त्यो एउटा गुणात्मक फड्को मार्छ भन्ने खालको कुरो र त्यो गुणात्मक फड्को मार्ने खालको कुरोमा चाहिँ नि एउटा निषेधको निषेध लागू हुन्छ भन्ने खालका कुराहरू हामी सबैले पढिसकेकै कुरा हो। र यसलाई खास गरेर हामीले श्रमजीवी वर्गसँग जोडेर हेर्ने हो भनेदेखि चाहिँ यो अतिरिक्त मूल्यको सिद्धान्तमा आधारित कुरा हो। र यो अतिरिक्त मूल्यको सिद्धान्त भनेको यो चाहिँ नि समन्यायसँग जोडिएको कुरा हो भन्ने खालको कुरो योभन्दा पहिला तपाईँहरूले छलफल गरिसक्नु पनि भएको छ। र अब यो हामीले जस्तो चाहिँ महिलावादको कुरा गर्ने हो भने महिलावाद भनेको चाहिँ यो जुन खालको पितृसत्तात्मक शोषण छ, पितृसत्तात्मक शोषणको विरुद्ध लड्ने वैचारिक हतियार हो। र यो कुरो गरिराख्दाखेरिमा अनि हाम्रो धेरै ठाउँमा कुरा सुन्ने गर्छौँ हामी, कहाँ छ पितृसत्ता भन्ने खालको। यसलाई हामीले अलिकति सूक्ष्म ढङ्गले हेर्ने हो भने तपाईँ हामीसँग नै छ, तपाईँ हाम्रो वरिपरि नै छ, तपाईँ हामी बाँचेकै ठाउँमा छ। जस्तो चाहिँ अब त्यसको सामान्य उदाहरण लिने भने अहिले हाम्रै समाजमा पनि हेर्दाखेरिमा एउटा चाहिँ नि सामान्य एउटा हामी हाम्रो समाजमा चाहिँ जनताहरू सार्वभौम सत्ता सम्पन्न भए भनेर जुन कुरो भनिरहेका छौँ, तर साँच्चै नेपालका सबै नागरिकहरू सार्वभौम सत्ता सम्पन्न भए कि भएनन् त भन्दाखेरिमा हामीले कुनै पनि नागरिक म समान हैसियतको सार्वभौम हो भनेर भन्ने खालको स्थिति अहिले समाजवाद उन्मुख संविधान बनाइसक्दाखेरिमा पनि हामीले त्यो कुरो पाउँदैनौँ। त्यसले गर्दा सिम्पली हामीले चाहिँ पितृसत्तालाई ले भन्छ के भन्दाखेरिमा चाहिँ पुरुषहरू भनेको चाहिँ उपल्लो दर्जाको सार्वभौम नागरिक हो र महिला भनेको चाहिँ उसमा आश्रित अथवा उसको मातहतको नागरिक हो भन्ने खालको कुरा चाहिँ नि अहिले होइन दुनियाँभरि त्यो खालको चाहिँ कुरा छ। र त्यसलाई यो मातहत र उपल्लो वर्गको समुदाय बनाउने होइन कि त्यसलाई समान हैसियतको बनाउने भन्ने खालको कुरा चाहिँ यो महिलावादले गर्ने खालको कुरा हो। र अहिले हाम्रो समाजमा नै हेर्दा सामान्य एक दुईवटा उदाहरण म तपाईँहरूलाई दिउँ, पितृसत्ता छ कि छैन भन्ने खालको कुरामा हामीले अहिले पनि हाम्रो ठुलो लडाइँ भनेको यो नागरिकताको कुरा हो। एउटा सार्वभौम नागरिकले आफूले जन्माएको सन्तानलाई नागरिकता दिन सक्छ कि सक्दैन त भन्दाखेरि फेरि पनि हामीले कि त्यो चाहिँ नि हाम्रा होइन बाउसँग जोडिन्छ कि भने श्रीमानसँग जोडिन्छ, तर एउटा महिलाले स्वायत्त हिसाबले उसले न आफू नागरिकता महिलाकै नामबाट पाउन सक्छ न दिन नै सक्छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो त यो चाहिँ नि सार्वभौम नागरिक हुने कुरामा नै पितृसत्ता अहिले पनि कायम छ भन्ने खालको कुरा हो। अर्को कुरा हामीले सामाजिक चाहिँ जुन खालको आचार विचारका कुराहरू हेर्ने हो भनेदेखि सामाजिक मूल्य मान्यताका कुरामा महिला र पुरुषलाई हेरिने खालको दृष्टिकोण मापदण्डहरू अहिले पनि फरक छ। र जस्तो सत्ता र शक्तिमा हेर्ने हो भनेदेखि अहिले पनि सत्ता र शक्तिमा सबै नागरिकहरूको त्यो खालको चाहिँ नि समान खालको सहभागिता छ कि छैन, त्यसमा चाहिँ कसको चाहिँ नि कुरा सुनिन्छ, कसको चाहिँ पहुँच छ, कसको नियन्त्रण छ भन्ने खालको कुरा हेर्ने खालको कुरा गर्ने हो भने हामीले यसलाई अलिकति सूक्ष्म ढङ्गले हेर्ने हो भने हामीले धेरै टाढा जानु पर्दैन, हाम्रो आफ्नै जीवनमै। अब यो चाहिँ नि पुरुषमा मात्रै छ अथवा महिलामा मात्रै छ भन्ने भन्दा नि यो चाहिँ सामाजिक जुन संरचनाले मूल्य र मान्यताले दिने खालको होइन, यो चाहिँ नि कन्स्ट्रक्टेड कुरा भएको कारणले हाम्रो वरिपरि नै छ भन्ने हिसाबले बुझ्न जरुरी छ भन्ने मैले आग्रह गर्न चाहेँ। र अर्को चाहिँ अब यो खालको स्थिति भइराख्दाखेरिमा अब दुनियाँमा के थियो त त्यतिखेर श्रमजीवी वर्गको कुरा भन्दाखेरिमा जुन बेलामा अहिले म तपाईँहरूलाई यो कम्युनिस्ट घोषणापत्र बन्दाखेरिको कुरासँग जोड्न गइरहेको छु र त्यतिखेरको स्थितिमा यो जुन कुरा छ त्यसमा चाहिँ औद्योगिक उत्पादन क्षेत्रमा लाग्नेहरूलाई मात्रै बढी श्रमिक भनिन्थ्यो र त्यसमा औपचारिक हिसाबले लाग्दाखेरिमा पुरुषहरू श्रमिक थिए र अनि जुन ठाउँमा पुरुषहरूले काम गरिसक्ने स्थिति हुँदैन थियो त्यतिखेर महिला र बालबालिकालाई चाहिँ जगेडा श्रमिकको रूपमा काम लगाउने खालको गरिन्थ्यो। उनीहरूलाई चाहिँ नि पारिश्रमिक पनि उचित खालको दिइँदैन थियो, उनीहरूको श्रम शोषण चाहिँ अझै धेरै हुने खालको स्थिति थियो। त्यही कारणले गर्दाखेरि अब यो मैले अघि नै भने मार्क्सवाद र महिलावाद चाहिँ एउटा एउटा एउटै स्थितिमा चाहिँ सुरुवात भयो भन्दाखेरि 1848मा जब कम्युनिस्ट घोषणापत्र चाहिँ बाहिर आउँदै थियो त्यसका पनि चारवटा पक्ष थिए, तपाईँहरूले छलफल गरिसक्नु नै भयो होला होइन। त्यसमा चाहिँ एउटा चाहिँ साना राष्ट्रमाथि ठुलो राष्ट्रको चाहिँ जुन खालको थिचोमिचोको कुरा थियो, अर्को चाहिँ नि श्रमिकको अधिकारको कुरा थियो, त्यसपछि त्यसमा महिला अधिकारको कुरा उठाइयो र त्यसै गरी चाहिँ लोकतन्त्र भनेको चाहिँ सबै नागरिकहरू समान हैसियतको हुनुपर्छ भन्ने मूलत यो चारवटा पक्ष चाहिँ कम्युनिस्ट घोषणापत्रमा उठाइएका कुराहरू रहे र यो 1848कै कुरा रह्यो। र यो 1848मा नै अमेरिकाको सेनेका फल्स भन्ने ठाउँमा चाहिँ त्यसमा एउटा ठुलो चाहिँ सम्मेलन भयो र त्यसले महिला अधिकारको बारेमा एउटा चाहिँ सेनेका फल्स घोषणापत्र भनेर घोषणा गरियो। झन्डै 300 जनाको सहभागिता रहेको ठाउँमा त्यो घोषणापत्रमा चाहिँ औपचारिक हिसाबले 100 जनाले हस्ताक्षर गरेको भन्ने पाइन्छ र त्यो 100 जनामा पनि 68 जना महिला र 32 जना पुरुषहरूले घोषणा गरेर त्यसमा मूलत महिलाहरूले पनि समान हिसाबले शिक्षामा, त्यसपछि सम्पत्तिमा होइन, त्यसपछि यो मताधिकारका कुराहरूमा चाहिँ समान अधिकार पाउनु पर्यो भन्ने खालका कुरा चाहिँ त्यसमा उल्लेख गरेको छ। यो कुरो तपाईँहरूले सेनेका फल्स डिक्लारेसन भनेर गुगल गर्नुभयो भनेदेखि त्यसमा यो कुरो तपाईँले पाउन सक्नुहुन्छ। यसमा धेरै मैले डिटेल जान जरुरी भएन। तर यही बेलामा जब कम्युनिस्ट घोषणापत्र आयो, श्रमजीवी वर्गको हिसाबले चाहिँ विश्वका श्रमिक एक हौँ भन्ने नाराका साथ त्यो चाहिँ नि विश्वभरिका श्रमिकहरूलाई एकै ठाउँमा ल्याउने खालको कुरो हो। र यो कम्युनिस्ट घोषणापत्रले नै महिलाहरू पनि, अघि सुरुमा पनि तपाईँले भन्नुभयो, महिलाहरू पनि एउटा चाहिँ उत्पादनको क्षेत्रमा समान हिसाबले सहभागी हुनुपर्छ र उनीहरू आर्थिक हिसाबले आत्मनिर्भर भए भने मात्रै उनीहरूको मुक्ति हुन्छ भन्ने खालको कुरो चाहिँ यो कम्युनिस्ट घोषणापत्रले ल्यायो। त्यो हिसाबबाट चाहिँ महिलाहरूलाई श्रमजीवी वर्गको हिसाबले रिकग्नाइज गर्ने काम पनि यो चाहिँ मार्क्सवादले नै सुरु भएपछि भयो। र अब यो जुन बेलामा यो कम्युनिस्ट घोषणापत्र आयो त्यति नै बेला नै अनि यो चाहिँ नि महिलाहरूको आन्दोलनको कुरा पनि उठेर यसमा एउटा फरक के छ भन्दाखेरि यो जुन महिलावादी आन्दोलनको सुरुवातको हिसाबले यो सेनेका फल्स घोषणापत्र आयो त्यसमा श्रमिकको हिसाबबाट धेरै कुराहरू छैन, तर कम्युनिस्ट घोषणापत्रले चाहिँ महिलाहरू पनि श्रमजीवी वर्ग हुन् र उनीहरूलाई पनि हामीले यो श्रमिक आन्दोलनमा समावेश गरेर अगाडि बढाउनुपर्छ। त्यसो हुँदाखेरि श्रमिकहरूको पनि अधिकार प्राप्ति गर्नको लागि महिलाहरूको पनि बल त्यसमा पुग्छ र महिला मुक्तिका लागि पनि महिलाहरू श्रमिकको हिसाबले अगाडि आउँदाखेरिमा चाहिँ अनि उनीहरू चाहिँ आत्मनिर्भर भइसकेपछि महिला मुक्ति हुन्छ भन्ने खालको कुरा चाहिँ यसरी यो दुईवटा कुरा चाहिँ जोडिएर अगाडि आयो। त्यसपछि तपाईँ हामी सबैलाई थाहा छ यो 1864मा चाहिँ पहिलोपल्ट अन्तर्राष्ट्रिय तहमा यो श्रमिकहरूको भेला भयो र 66मा चाहिँ पहिलो अन्तर्राष्ट्रिय भयो। पहिलो अन्तर्राष्ट्रियको बारेमा हामीले हाम्रो आन्दोलनमा धेरै कुराहरू गर्ने गरेका छौँ होइन। र यो 1866मा पहिलो अन्तर्राष्ट्रिय भइसके पछाडि त्यो चाहिँ नि फर्स्ट यो इन्टरनेसनल वर्कर्स म्यान्स एसोसिएसन भन्ने त्यतिखेर बनेको थियो। अब एउटा विडम्बना चाहिँ के छ भन्दाखेरि अब त्यतिखेर पनि कमिटी बनाइयो, कार्यक्रममा सहभागिता महिला पुरुष सबैको थियो, तर त्यो के अरे वर्क्सम्यान एसोसिएसनमा चाहिँ नि महिलाहरूको सहभागिता थिएन। र त्यो नभइसकेपछि यो बेलायतको एकजना प्रगतिशील क्रान्तिकारी महिला हारियत ल भन्नेले चाहिँ मार्क्सलाई एउटा लामो चिठी लेख्नुभयो यो चाहिँ नि किन पुरुषहरू मात्रै भएर अनिखेर चाहिँ नि श्रमिकहरूले मुक्ति पाउन सक्छन् त भन्ने खालको चिठी उहाँले जनवरीतिर चिठी लेखिसकेपछि अब त्यो परिषदमा चाहिँ राखेर छलफल भएपछि अनि त्यही वर्षको जुन जुलाईतिर चाहिँ अनि उहाँलाई त्यो परिषदमा समावेश गरियो भन्ने खालको छ। र सुरुदेखि नै हामीले महिला सहभागिताको कुरा हेर्ने हो भनेदेखि चाहिँ महिलाहरूले हस्तक्षेप नगरिकन सहभागिता नभएको खालको स्थिति चाहिँ त्यतिखेर पनि देख्छौँ। यो अर्को पाटो भयो। तर त्यसपछि जस्तो महिलाहरूको सन्दर्भमा भन्ने हो भने अब त्यतिखेर सङ्गठित हिसाबले महिलाहरू पार्लियामेन्टमा कहीँ पनि थिएनन्, भोटिङ राइट उनीहरूको थिएन। त्यो स्थितिमा नि 1865बाट बेलायतका महिलाहरूले एउटा हस्ताक्षर सङ्कलन त्यो अभियानै सुरु गरेका थिए र उनीहरूले झन्डै चाहिँ 1500 हस्ताक्षर सङ्कलन गरिसके पछाडि 1867मा ब्रिटेनको चाहिँ नि संसदमा यो महिला समानताको विधेयक सहित त्यो हस्ताक्षर चाहिँ पेश गरिएको थियो र त्यो पेश गर्ने काम चाहिँ जोन स्टुअर्ट मिल भन्ने त्यतिखेरको सांसदले गर्नुभएको थियो। र यो कुराले के पनि देखाउँछ भन्दाखेरिमा चाहिँ महिलावादी आन्दोलनको सुरुवातदेखि नै सेनेका फल्सको कुरा गरौँ अथवा यो चाहिँ नि ब्रिटिस संसदमा समानताको बिल लैजाने कुरा गरौँ, पुरुषहरूको हातेमालो सुरुदेखि नै छ र पुरुषहरूको सहभागिता त्यतिखेरदेखि नै छ। र यही कुरालाई लिएर पछाडि चाहिँ नि जोन स्टुअर्ट मिलले the subjection of women भन्ने पनि 1869मा एउटा किताबै लेख्नु भएको छ। यसको PDF file खोज्ने भनेदेखि हामीले यो गुगल गर्दाखेरिमा पनि पाउँछौँ। र त्यतिखेरदेखि नै अनिखेर यो श्रमजीवी वर्गको हिसाबले चाहिँ जस्तो महिलाहरूको चाहिँ समान सहभागिताको विषयहरू उठ्यो र त्यतिखेर मूलत भनेको यो वर्गीय महिलावादको कुरा उठेको थियो। र अब महिलाहरूको अहिले हामी जुन बेला बेला छलफल गर्छौँ, अब पनि हामीलाई छुट्टै संरचना चाहिन्छ कि चाहिँदैन भन्ने खालको कुरो मार्क्सले 1867मै एउटा चाहिँ श्रमिक महिलाहरूलाई मूलधारमा ल्याउन के गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँले त्यो एउटा चाहिँ नि यो अध्ययन गराउनु भएको थियो, सुझाव सङ्कलन गराउनु भएको थियो। र त्यो सुझाव सङ्कलन गर्दै आइसकेपछि त्यसको एनालाइसिसको आधारमा उहाँले तीनवटा बुँदा त्यतिखेर अगाडि सार्नुभएको। पहिलो कुरो भनेको चाहिँ महिलाहरूलाई सङ्गठित गर्नको लागि छुट्टै एउटा ठाउँ चाहिँ चाहिन्छ। किन भन्दाखेरि हाम्रो जुन पितृसत्तात्मक समाज छ त्यो पितृसत्तात्मक समाजमा आफूभन्दा अलिकति सिनियर, अलिकति बुझेको भनिने पुरुषहरूको सँगसँगै बस्दाखेरिमा उनीहरूले सहज हिसाबबाट आफ्ना भावनाहरू अभिव्यक्त गर्न सक्दैनन्। त्यसले गर्दा छुट्टै खालको संरचना आवश्यक छ। अनि त्यस पछाडि उनीहरूलाई चाहिँ नि त्यो संरचनामा राखेर मात्रै हुँदैन, मेन स्ट्रिम गर्नुभन्दा पहिला उनीहरूलाई सबै हिसाबबाट सक्षम बनाउनको लागि होइन, त्यो चाहिँ वैचारिक हिसाबबाट, त्यो चाहिँ नि अरू सिपको हिसाबबाट, सङ्गठन सञ्चालनको हिसाबबाट पनि उनीहरूलाई चाहिँ नि थप तालिम र प्रशिक्षणहरूको आवश्यकता छ। त्यसको अर्गनाइज चाहिँ गर्नुपर्छ र साँच्चै रूपान्तरण गर्नको लागि चाहिँ हाम्रो जुन मूलधारको सङ्गठन छ त्यो मूलधारको सङ्गठनमा महिलाहरूलाई समान हिसाबले सहभागिता गराएर अगाडि बढाउनुपर्छ। यो तिनवटा स्टेप चाहिँ हामीले अपनाएनौँ भनेदेखि श्रमजीवी महिलाहरूलाई हामीले आन्दोलनमा होइन एउटा मेन स्ट्रिम गरेर जान सक्दैनौँ भन्ने त्यो रणनीति बनिसके पछाडि अनि श्रमिकहरूको महिलाहरूको बिचमा चाहिँ क्लारा जेटकिनले आफूलाई पूर्ण रूपले त्यसमा होइन लगाउनु भयो। जर्मनीबाट उहाँले सुरु गर्नुभयो आन्दोलन, जर्मनीमा सङ्गठित गर्न थाल्नुभयो। अनि त्यो श्रमिक महिलाहरूलाई अनि बिस्तारै उहाँले युरोपभरि पनि सङ्गठित गर्ने खालका कुराहरू चाहिँ अगाडि बढ्यो।
यो
सुन्दै हुनुहुन्छ नि?
कुमारलाई पनि त्यही हो, कुमारको केस पनि त्यही हो त्यहाँ।
हजुर,
कुमार दाइको त क्लियर कट छ कुरा।
केस पनि त्यही होइन। मेरो त मैले त केही गरेको होइन, आइडी खोइ प्लिज भन्दै आउँछ म्यासेज, अनि मैले आइडी पठाइदिएको मात्र हो। केही गरेको छैन मैले।
के भयो बिचमा? हेलो,
हजुर ठिक छ, के भयो साउन्ड उ भयो दिदी?
सुने छैन?
यहाँ इन्टरकनेक्ट भएछ कि मेरो मेसेन्जर त्यहाँ। ठिक छ दिदी, भयो के भएन, गर्नु न दिदी।
सुरुदेखि नै सुन्ने नै के हो?
नेहा दिदी भर्खर एकछिन डिस्टर्ब भयो दिदी।
ए ल ल ल ल। अब त्यसो हुँदाखेरिमा मार्क्स त्यो जुन चाहिँ नि त्यो वर्कर्स म्यान्स एसोसिएसनमा जे कुरो चाहिँ नि होइन त्यो खालको रणनीति बन्यो। त्यस पछाडि क्लारा जेटकिन चाहिँ श्रमिक महिलाहरूलाई अब जर्मनीबाट सुरु गरेर युरोपभरि नै सङ्गठित गर्ने अभियानमा उहाँ लाग्नुभयो। तर अब कहिलेकाहीँ हामी कहाँ पनि तपाईँहरूले सुन्नुहुन्छ नि, अब यो चाहिँ नि के अरे हामी चाहिँ कम्युनिस्ट पार्टीमा लागेका मान्छे अथवा चाहिँ मार्क्सवादी मान्छेहरू यो महिलावादी चाहिँ नि फेमिनिजम किन चाहियो भन्ने खालका कुराहरू चाहिँ सुन्ने गरिन्छ। कहिलेकाहीँ चाहिँ अब यो महिलाहरू महिला सहभागिता किन चाहियो भन्ने खालको सुनिन्छ। अब त्यतिखेर पनि एउटा इन्ट्रेस्टिङ घटना के भएको थियो भने यो 1880को दशकतिर चाहिँ एकजना यो त्यहाँको यही समाजवादी के अरे पार्टीकै भनेको मार्क्सहरू सँगसँगै काम गर्ने एकजना कामरेड हुनुहुन्थ्यो, लासाले फर्नान्डेज भन्ने। अनि उहाँले चाहिँ नि के गर्नुभयो भन्दाखेरि अब यो महिलाहरूको ठाउँ चाहिँ नि यो सार्वजनिक ठाउँ होइन, महिलाहरूलाई चाहिँ नि घरैमा बसाउनुपर्छ, घर परिवार होइन भात भान्सा नै हेर्न लगाउनुपर्छ, बरु चाहिँ काममा आउने पुरुषहरूलाई चाहिँ नि अलि धेरै तलब दिनुपर्छ जसले कि परिवार पाल्न सकोस् भन्ने हिसाबबाट चाहिँ उहाँले त्यतिखेर अब त्यो उहाँ मार्क्सवादी नै हो, तर पनि महिलाहरूको ठाउँ भने चाहिँ यो निजी क्षेत्र हो, सार्वजनिक क्षेत्र होइन, उहाँ चाहिँ श्रमको क्षेत्रमा आउने होइन, कारखानामा आउने होइन भन्ने हिसाबले हुँदा हुँदा उहाँले यतिसम्म गर्नुभयो कि त्यहाँका श्रमिक पुरुषहरूलाई चाहिँ तिमीहरूले महिला राख्नुहुन्न भनेर हडताल गर भन्ने आह्वान गर्ने ठाउँसम्म पनि पुग्नु भयो। र यो चाहिँ नि पार्टीभित्र महिलाहरूलाई श्रम क्षेत्रमा ल्याउनु पर्छ कि पर्दैन भन्ने खालको कुरो अब कहाँको त्यो चाहिँ नि 1848देखि चाहिँ नि महिला श्रमिकहरूलाई आत्मनिर्भरताको लागि उत्पादनमा आऊ भन्दै भन्दै जाँदाखेरि 80मा पुग्दाखेरिमा चाहिँ अनिखेर महिलाहरूको ठाउँ सार्वजनिक क्षेत्र हो कि होइन भन्ने भइसकेपछि अनिखेर त्यतिखेरको उहाँकै अर्को कमरेडले यो अगस्त ले चाहिँ नि यो वुमेन इन सोसियलिजम भन्ने किताबै लेख्नुभयो। त्यसै गरी एङ्गेल्सले चाहिँ यो परिवार, निजी सम्पत्ति र राज्य सत्ताको उत्पत्ति भन्ने किताबै लेख्नुभयो। भन्दा त्यो पार्टीभित्र जब त्यो खालको एउटा चाहिँ कन्ट्राडिक्सन आयो, महिलाहरूले श्रमको क्षेत्रमा भाग लिनु हुन्छ कि हुँदैन, पर्छ कि पर्दैन भन्ने खालको कुरो कारणले गर्दाखेरि अनि त्यो किताब, दुईटा किताब चाहिँ त्यसरी पनि आयो। र अर्को यो श्रमजीवी वर्गमा अर्को इन्ट्रेस्टिङ कुरा नि तपाईँलाई भनौँ, त्यतिखेर युरोपका थुप्रै मुलुकहरूमा चाहिँ जुन मेन स्ट्रिम ट्रेड युनियन थिए, मेन स्ट्रिम ट्रेड युनियनहरूले चाहिँ महिलाहरूलाई सदस्यता दिँदैनथे। त्यो सदस्यता नदिसके पछाडि महिलाहरूले छुट्टै चाहिँ नि आफैले छुट्टै युनियन बनाउने र छुट्टै आन्दोलन गर्ने खालका कुराहरू पनि धेरै मुलुकमा चाहिँ हामीले युरोपको ट्रेड युनियन आन्दोलनमा हेर्ने हो भनेदेखि पाइन्छ। र यो हुँदै हुँदै जाँदाखेरिमा अनि अब तपाईँ हामी सबैलाई थाहा छ होइन, 1886मा जुन ढङ्गको चाहिँ नि त्यो हे मार्केटमा चाहिँ घटना घट्यो, त्यही घटनाका कारणले गर्दाखेरिमा नै अब मे दिवस स्थापित पनि भयो। र त्यसको पछाडि चाहिँ 1889मा गइसकेपछि यो 1866मा चाहिँ पहिलो अन्तर्राष्ट्रिय भएको थियो। अनि 1889मा गएपछि दोस्रो अन्तर्राष्ट्रिय श्रमिकहरूको सम्मेलन भएर त्यो सम्मेलनमा मे दिवसलाई विश्वभरिका श्रमजीवी वर्गको विश्वका महिला के अरे श्रमिक एक हौँ भन्ने जुन नारा थियो, त्यो नारालाई हामीले भावनात्मक हिसाबबाट पनि एउटा चाहिँ यो विश्वभरिका श्रमिकहरूको ऐक्यबद्धता दिवसको हिसाबले चाहिँ मे दिवसलाई मनाऊ भनेर पनि घोषणा गर्यो त्यसैले। र त्यही बेलामा चाहिँ नि क्लारा जेटकिनले यो कार्यथलोमा महिला र पुरुषको बिचमा चाहिँ पाउने सेवा सुविधा र पारिश्रमिकमा विभेद हुन हुँदैन भन्ने खालको कुरा पनि त्यही सम्मेलनमा चाहिँ पेश भएर त्यो चाहिँ नि त्यो प्रस्ताव पारित भयो। त्यस पछाडिदेखि नै हो यो चाहिँ नि समान कामको समान पारिश्रमिक र समान कामको काम श्रमिकलाई एउटै ठाउँमा काम गर्ने श्रमिकलाई चाहिँ समान सेवा र सुविधा भन्ने खालको कुरा चाहिँ त्यसरी उठ्दै गयो। र अनि त्यस पछाडि फेरि पनि मैले अघि जुन भने त्यो लासाले कामरेडले उठाएको कुराको विवाद त अझै पनि कायमै थियो। त्यसले गर्दा 1892मा चाहिँ त्यहाँको होइन समाजवादी पार्टीले जब यो कुरा चाहिँ पार्टीको नीतिगत हिसाबले महिला र पुरुष भनेको समान हैसियतका नागरिक हुन्, त्यसले गर्दाखेरि महिलाहरूले पनि काम गर्ने ठाउँमा चाहिँ समान हिसाबले सहभागिता हुन पाउनुपर्छ र यो चाहिँ नि कानुनी हिसाबले नै समानताको व्यवस्था गर्नुपर्छ भनेर पार्टीले औपचारिक हिसाबले डिसिजन गरेपछि मात्रै अब यो महिलाहरू श्रम क्षेत्रमा आउन हुँदैन भन्ने जुन खालको चाहिँ कुरा थियो, त्यो कुरा चाहिँ सदाका लागि परास्त भएर अनि यो समाजवादी आन्दोलनबाट त्यो खालको विषय हरायो। त्यसलाई चाहिँ नि महिलावाद विरुद्धको सर्वहारावाद भनेर पनि अन्तर्राष्ट्रिय तहमा भन्ने गरिएको छ त्यतिखेरको लागि। त्यसले गर्दाखेरि यो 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 जुन मार्क्सवाद, महिलावाद र श्रमजीवी वर्गको हिसाबले हामीले जुन ढङ्गबाट यो विकास भएर आयो, अब हामीलाई अलिकति त्यो तपाईँहरूले हिजो अस्ति छलफल गर्दाखेरि पनि त्यो आइसकेको होला। जस्तो उदारवादी लोकतन्त्र र यो मार्क्सवादमा के फरक छ भन्दाखेरि उदारवादी लोकतन्त्र भनेको चाहिँ नि त्यो लोकतान्त्रिक अधिकारको प्रयोग गर्ने भन्ने खालको कुरा मात्रै हो। तर मार्क्सवादीहरूले चाहिँ नि लोकतान्त्रिक प्रजातन्त्रको हिसाब के भन्छ, राजनैतिक हिसाबले लोकतन्त्र त हुनुपर्छ, तर त्यो लोकतन्त्र चाहिँ समानताका लागि, स्वतन्त्रताका लागि र समाजमा चाहिँ सामाजिक न्याय स्थापित गर्ने हिसाबबाट हुनुपर्छ। समाजका हरेक मान्छे उस्तै छन् भनेर एउटै कानुनले सबैलाई गभर्न गर्ने हिसाबले जाँदाखेरिमा चाहिँ यो सम्भव हुँदैन। त्यसले गर्दा यो चाहिँ सामाजिक न्याय झल्किने हिसाबको चाहिँ लोकतान्त्रिक पद्धति हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ नि मार्क्सवादीहरूले गर्ने खालको कुरा हो। त्यसले गर्दा उदारवादीहरूले गर्दाखेरिमा चाहिँ कानुन र नीति समान बनाउने हो, त्यसमा चाहिँ फरक खालका मान्छेलाई समान हैसियतमा ल्याउन अथवा सारभूत समानतामा ल्याउनको लागि फरक खालको चाहिँ कानुन नियम चाहिन्छ होइन भन्ने खालको कुरा गर्दैनन्। त्यसले गर्दा यो फरक खालको कुरा हो। र त्यतिखेरसम्म आइपुग्दाखेरिमा 1890को दशकसम्म आइपुग्दाखेरिमा चाहिँ यो जुन मताधिकारको कुरा, त्यसपछि शिक्षा, सम्पत्ति, सम्बन्ध विच्छेदका कुराहरू पनि त्यतिखेर उठ्न थालिसकेका थिए। र तपाईँ हामी सबैलाई थाहा छ, महिलाहरूले दुनियाँमा पहिलोपल्ट मताधिकार पाएको मुलुक भनेको न्युजिल्यान्ड हो, जहाँका महिलाले 1893मा त्यो अधिकार प्राप्त गरेका थिए। र अब त्यतिखेरबाट चाहिँ यो महिलाहरूको जुन खालको होइन महिला वर्गीय महिलावाद थियो, त्यो वर्गीय महिलावाद पनि जसरी ट्रेड युनियन आन्दोलन अथवा श्रमिक आन्दोलन अन्तर्राष्ट्रियकरण भएको थियो, श्रमजीवी महिलाहरूको त्यो विषय पनि अन्तर्राष्ट्रियकरण हुँदै गयो। र यो 1907मा पहिलोपल्ट श्रमिक यो समाजवादी महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलन भयो र त्यसपछि क्लारा जेटकिन त्यसको महासचिव निर्वाचित हुनुभयो र 1910मा दोस्रो समाजवादी महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलन भयो र त्यही सम्मेलनले चाहिँ यो 8 मार्चको दिन चाहिँ महिलाहरूका जसरी मे 1 को दिन ठुला ठुला आन्दोलन भएको हिसाबले चाहिँ श्रमिक दिवसको हिसाबले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो, महिलाहरूको खास गरेर श्रमिक महिलाहरूले चाहिँ 8 मार्चको दिन यो कम्युनिस्ट घोषणापत्र आए पछाडि नै यो 1850को दशकदेखि नै त्यही दिन चाहिँ ठुला ठुला आन्दोलन भएको कारणले गर्दा 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको हिसाबले मनाउने भन्ने पनि समाजवादी महिलाहरूको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनले 1910मा घोषणा गरेको हो। र अब त्यसपछि आन्दोलन अगाडि बढ्दै गयो होइन। अब 1917मा रसियन क्रान्ति भयो। अब मार्क्सले जहाँ औद्योगिक विकास भएको छ क्रान्ति त्यहाँबाट सुरु हुन्छ भनेर जुन भन्नुभएको थियो, रसियाको क्रान्तिले त्यसलाई खण्डन गरिदियो। किसान र मजदुरको एकताले क्रान्ति सम्पन्न हुन्छ भन्ने खालको कुरा त्यहाँबाट स्थापित भयो। र अर्को चाहिँ नि महिलाहरूको सन्दर्भमा महिलावादसँग जोडिएर हेर्दाखेरिमा चाहिँ मार्क्सवादीले अथवा चाहिँ त्योभन्दा पहिला दोस्रो अन्तर्राष्ट्रियसम्म आउँदाखेरिमा चाहिँ महिलाहरूले आर्थिक उपार्जनमा सहभागी भएपछि उनीहरूको मुक्ति हुन्छ भन्ने खालको जुन कुरा थियो, खास गरी उत्पादनको क्षेत्रमा, त्यो पनि सार्वजनिक उत्पादन क्षेत्रमा सहभागिताको कुरा थियो। रसियाको क्रान्ति भइसके पछाडि चाहिँ त्यो मात्रै गरेर हुँदैन, महिलाहरूले आर्थिक क्षेत्रमा मात्रै होइन राजनैतिक र सामाजिक क्षेत्रमा पनि सहभागिता हुनुपर्छ। यो नीति कानुन बनाउने ठाउँमा पनि अब महिलाहरूको सहभागिता भएन भनेदेखि महिला होइन जो चाहिँ जेन्डर अनुकूलको नीति कानुनहरू बन्न सक्दैन भन्ने खालको कुरा चाहिँ यो रसियाको जुन क्रान्ति भयो त्यो क्रान्तिभन्दा पछाडि चाहिँ त्यो हिसाबबाट भएर तपाईँले एउटा कुरा हेर्नु भने यो 1917देखि 1927सम्म रसियामा एकदमै धेरै प्रगतिशील होइन एकदमै धेरै महिलावादी दृष्टिकोणबाट समानतामा आधारित कानुनहरू बने। तर त्यहाँ लेनिनको निधन भयो। लेनिनको निधन भइसके पछाडि ती कानुनहरू फेरि पछाडि फर्कन थाल्ने खालका स्थितिहरू भए र महिलाप्रतिको जुन खालको दृष्टिकोण, महिलाप्रति बनाइने नीति, महिलाप्रति बनाइने जुन कानुनहरू हो त्यो चाहिँ फेरि पछाडि फर्किने खालको स्थिति पनि हामीले त्यहाँ देख्छौँ। त्यसले गर्दाखेरि एकपल्ट समाज अगाडि बढिसके पछाडि त्यसलाई निरन्तर हिसाबबाट चाहिँ हामीले अगाडि बढाएनौँ भने त्यो आफै अगाडि बढ्दैन र नेतृत्वमा हुने मान्छेको दृष्टिकोण स्पष्ट भएन भनेदेखि प्राप्त भएको उपलब्धि पनि त्यो चाहिँ नि जोगिन सक्दैन है भन्ने खालको कुरो चाहिँ हामीले रसियाको त्यो होइन क्रान्तिपछिको एक दशकलाई हेर्नुपर्छ। तर किन भन्दा मान्छेको राजनैतिक अधिकार त खोज्न सकिन्छ, तर सामाजिक रूपान्तरण भइसकेपछि मान्छेको चेतना चाहिँ खोज्न सकिँदैन र यो चेतना खोज्न नसकिने भएको कारणले महिलाहरू त जसरी त्यहाँको अधिकार प्राप्त भएर उनीहरू एक ढङ्गले सशक्त भइसकेका, एक ढङ्गले अगाडि बढिसकेका थिए, कानुन परिवर्तन गरे पनि महिलाहरूको चेतना चाहिँ होइन ब्याक हुन सकेन, हुने कुरा पनि भएन। त्यस पछाडि अब अगाडि होइन त्यो लडाइँ पार्टीभित्रै पनि चल्दै गयो, सत्तासँग पनि चल्दै गयो र 1939मा पुगेपछि दोस्रो विश्वयुद्ध सुरु भयो। र दोस्रो विश्वयुद्ध सुरु भइसकेपछि धेरै पुरुषहरू दोस्रो विश्वयुद्धमा लडाइँ लड्न गए, कारखानाहरू खाली भए र यतिखेर चाहिँ इभन त्यो चाहिँ नि युद्धमा प्रयोग हुने युद्ध सामग्री उत्पादन गर्नेदेखि लिएर सबै खालका औद्योगिक क्षेत्रमा महिलाहरूले उत्पादनको क्षेत्रमा चाहिँ नि सहभागी भए। तर विडम्बना, जब युद्ध रोकियो, युद्ध रोकिए पछाडि महिलाहरू फेरि पनि कामबाट निकालिएर फर्केर आएका पुरुषहरूले कारखानाहरू चलाउने खालका स्थितिहरू भए। तर त्यतिखेरसम्म एकपल्ट यता अलिकति ब्याक जाने हो भनेदेखि यो पहिलो विश्वयुद्ध समाप्त भइसके पछाडि 1919मा अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको स्थापना भइसकेको थियो र आइएलओ भन्ने बित्तिकै त्यसमा ट्रेड युनियनको प्रतिनिधि पनि हुन्छ, त्यसमा सरकारको प्रतिनिधि पनि हुन्छ र त्यसमा उद्यमीको प्रतिनिधि पनि हुन्छ। र आइएलओ त्यतिखेर पनि क्रियाशील नै थियो र आइएलओ भित्र पनि अब यो महिला श्रमिकको बारेमा कुराहरू बिस्तारै उठ्न थालेका थिए, तर महिला सहभागिता त्यहाँ पनि त्यति दह्रो थिएन। अब त्यो स्थितिले गर्दाखेरिमा विषयको उठान चाहिँ हुने तर त्यसलाई संस्थागत गर्ने खालको स्थिति नभएको स्थिति हुँदै जाँदाखेरि त्यो जुन दोस्रो विश्वयुद्ध चलिराखेको थियो त्यही बिचमा चीनमा माओ सेतुङले चाहिँ नौलो जनवादी क्रान्तिको कार्यक्रम भनेर ल्याउनु भयो र यो नौलो जनवादी कार्यक्रम चाहिँ रसियाको क्रान्ति हुँदाखेरि भइसके पछाडिभन्दा यो महिलावादी आन्दोलनको दृष्टिकोणले एक स्टेप अगाडि गयो। त्यो के भन्दा म फेरि दोहोऱ्याउँ, जुन बेलामा होइन मार्क्सले घोषणापत्र लेख्दै हुनुहुन्थ्यो, त्यस पछाडि अब यो चाहिँ नि पहिलो र दोस्रो अन्तर्राष्ट्रिय श्रमिक अन्तर्राष्ट्रिय त्यो अगाडि बढ्दै थियो, त्यतिखेर महिलाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुनुपर्छ भन्ने थियो भने रसियाको क्रान्ति भइसकेपछि राजनैतिक र सामाजिक हिसाबले पनि महिला सहभागिता चाहिँ हुनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने भयो। जब 1940मा गएर नयाँ जनवादी क्रान्तिको कार्यक्रम आइसके पछाडि माओले महिलाहरूमाथि सिँगै समाजमा राजनैतिक, आर्थिक र सामाजिक खालका शोषणहरू छन्, तर महिलामाथि चाहिँ नि हाम्रो जस्तो जुन खालको एउटा सामन्तवादी संस्कार अथवा अर्धसामन्ती अर्धपुँजीवादी मुलुक छ, त्यो समाजमा चाहिँ पितृसत्तात्मक शोषण पनि छ महिलाहरूमाथि। त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ नि पुरुष सिङ्गो समाजमा श्रमजीवी वर्गलाई तीनवटा पहाडले होइन थिचेको छ भनेदेखि महिलाहरूलाई चाहिँ चारवटा पहाडले चाहिँ थिचेको छ। त्यसले गर्दा महिलाहरू पितृसत्ता विरुद्ध पनि तपाईँहरू लड्नको लागि चाहिँ तयार हुनुपर्छ भन्ने खालको कुरा चाहिँ यो सबभन्दा पहिला चाहिँ नि माओ सेतुङले 1940मा आफ्नो कार्यक्रममा समावेश गरेको कुरा हो। र त्यसपछि 1945मा संयुक्त राष्ट्र सङ्घ बन्यो, तपाईँहरू सबैलाई थाहा छ। र त्यतिखेर नै यो चाहिँ World Federation of Trade Union भनेर अन्तर्राष्ट्रिय विश्व तहको ट्रेड युनियन पनि स्थापना भयो। त्यतिखेर अमेरिकादेखि युरोपदेखि अब रसियादेखि सबैतिरका युनियनका श्रमिकहरू त्यसमा सहभागी पनि हुनुहुन्थ्यो। तर त्यसको केही समय पछाडि 1949मा पुगेपछि अमेरिकाको ट्रेड युनियन र खास गरेर अलिकति क्रिस्चियनिटीमा विश्वास गर्ने युनियनहरू WFTU छोडेर अनि ICFTU भनेर अर्को ट्रेड युनियन बनाउने खालको हो। यसरी 1950 49मा पुगे पछाडि अन्तर्राष्ट्रिय ट्रेड युनियनमा चाहिँ एउटा विभाजन आउने खालका कुराहरू भए। तर यता जहाँ क्रान्ति भएको थियो 1949मा चाइनाले चाहिँ नि जुन पितृसत्ताको विरुद्ध पनि लड्नुपर्छ भनिसकेपछि चाहिँ महिलाहरूको छुट्टै ब्रिगेड बनाउने होइन, महिलाहरूलाई छुट्टै जुन ठाउँमा यो चाहिँ पुरुषहरूले गर्ने काम भनेर जुन परम्परागत हिसाबले स्थापित भएको क्षेत्रहरू थिए ती क्षेत्रहरूमा महिलाहरूले पनि काम गर्न सक्छन् भन्ने कुरो देखाउनको लागि चाहिँ एउटा आइरन गर्ल्स भन्ने नै एउटा चाहिँ नयाँ खालको कार्यक्रम नै ल्याएर यो चाहिँ नि ठुल्ठुला हेभी इन्डस्ट्रीहरूमा अनि ठुला कन्स्ट्रक्सन सेक्टरहरू जुन ठाउँ चाहिँ पहिला पुरुषहरूले मात्रै गर्न सक्छन् भन्ने खालको ठाउँमा चाहिँ महिलाहरूले पनि सक्षमतापूर्वक काम गरेर देखाउनुपर्छ भनेर त्यो कार्यक्रम लागू भइसके पछाडि सिँगै समाजको मानसिकता परिवर्तन गर्ने काममा चीनमा त्यसले ठुलो काम गर्यो भन्ने चाहिँ देखिन्छ। र अब त्यस पछाडिका दिनमा पनि अब यो क्रान्तिका कुराहरू हुँदै गए होइन। पूर्वी युरोपमा धेरै मुलुकहरूमा चाहिँ नि समाजवादी क्रान्तिहरू भए। त्यसपछि अब यता एसियामै पनि जस्तो भियतनाम, लाओस लगायतका मुलुकहरूमा ती खालका क्रान्तिहरू भए। र अब यो महिलावादी आन्दोलनको कुरो गर्दाखेरिमा चाहिँ सुरुदेखि नै एउटा समाजवादी महिला आन्दोलनले नेतृत्व गर्दै आइराखेको जुन महिलावादी आन्दोलन थियो, अब 1963मा गइसके पछाडि चाहिँ एउटा यो बेटी भन्नेले चाहिँ एउटा उदारवादी महिलावादको एउटा नयाँ नयाँ हिसाबले चाहिँ त्यसलाई अगाडि ल्याउनु भयो। र अब त्यहाँबाट चाहिँ त्यो उदारवादी महिलावाद चाहिँ बढी यो सामूहिक भन्दा पनि यो चाहिँ नि व्यक्तिगत स्वतन्त्रताको कुरा हो। त्यसले गर्दा व्यक्तिगत हिसाबले चाहिँ समान विभेद नभएको नीति र कानुन बन्नुपर्छ। अरू अरू कुरा भनेको त उनीहरूले आफ्नो आफ्नो सक्षमताले चाहिँ नि फाइट गर्ने खालको कुरा हो नि त भन्ने खालको कुराहरू आएर मूलत भनेको अब यो उदारवादी महिलावाद भनेको चाहिँ बेसिकल्ली नीति र कानुनमा विभेद गर्नु हुँदैन भन्ने खालका कुराहरू नै हुन्छन्। र अनि त्यस पछाडि अब त्यसरी अगाडि बढ्दै जाँदाखेरिमा चाहिँ अब नीति र कानुन नै हो हाम्रो अल्झन भन्ने कुरा हुँदै थियो। अब त्यो नीति र कानुनले मात्रै त भएन, त्यसले 1969मा पुगिसके पछाडि चाहिँ अर्को एउटा महिलावादभित्र अर्को एउटा चाहिँ उग्रवादी महिला रेडिकल फेमिनिजम भन्ने चाहिँ देखा पर्यो। र त्यसले चाहिँ नि हाम्रो यो सारा चाहिँ हामीलाई पछाडि पार्ने, हामीलाई विभेद गर्ने, हामीलाई शोषण गर्ने भनेको चाहिँ पुरुषहरू नै हो। त्यसले गर्दाखेरि यो पुरुषहरूकै विरुद्ध चाहिँ नि लाग्नुपर्छ भन्ने चाहिँ यो महिलावादभित्रको चाहिँ 1969बाट देखिएको एउटा धार हो। तर यो धार चाहिँ त्यति धेरै ठुलो होइन, सङ्गठित हिसाबले एकदमै स्ट्रङ हिसाबले दुनियाँमा देखिएन, तर यसको अस्तित्व चाहिँ रह्यो र यसले चाहिँ नि अलिकति महिलाहरूको सन्दर्भमा भइराखेका जुन खालका शोषणहरू छन्, जुन खालका अन्यायहरू छन्, त्यसलाई चाहिँ नि अलिक स्ट्रङली उठाउने र त्यसलाई विषय स्थापित गर्ने काम चाहिँ यसले गर्यो। तर त्यतिखेरसम्म तपाईँ हामीले पनि अब यहाँ धेरैले नेपालीमा पनि उल्था भइसकेर पढेको त्यो the second sex भन्ने किताब छ, त्यो चाहिँ नि दोस्रो विश्वयुद्ध पछाडि मैले अघि जुन भने नि कारखानामा काम गर्ने महिलाहरू फेरि पनि कामबाट निकालिए होइन, फेरि पनि हिजो जसरी एउटा स्वतन्त्रताको उपभोग गरिराखेका थिए त्यो कुराहरूबाट चाहिँ उनीहरू पछि हट्नुपर्ने खालका स्थितिहरू त्यो चाहिँ एकदमै धेरै औद्योगिक मुलुकहरूमा चाहिँ आएपछि त्यो निराशामा उभिएर त्यसलाई एउटा शक्तिमा कसरी चाहिँ बदल्ने भनेर त्यो लिपिबद्ध गर्ने सन्दर्भमा चाहिँ यो the second sex भन्ने किताब लेखिएको हो र दुनियाँमा धेरै भाषामा उल्था भएर एकदमै धेरै बिक्री भएको किताबमध्ये पर्छ। र यो चाहिँ अब हाम्रो नेपालीमा पनि बजारमा यो नेपाली भाषामा प्राप्त छँदैछ। तर यही यहाँसम्म पुग्दाखेरिमा चाहिँ अन्तर्राष्ट्रिय तहमा होइन श्रमिकहरू श्रमको क्षेत्रमा पनि यो समानताका धेरै चाहिँ नि महासन्धिहरू आइएलओले पनि बनाइसकेको थियो होइन। नागरिक अधिकार सम्बन्धीका चाहिँ नि थुप्रै महासन्धिहरू संयुक्त राष्ट्रसङ्घले पनि बनाइसकेको थियो। र बेसिकल्ली चाहिँ नि अब आइएलओले चाहिँ काममा विभेद गर्न नपाउने, सेवा सुविधामा चाहिँ विभेद गर्न नपाउने भन्ने खालका महासन्धि, यो दुईटा महासन्धि चाहिँ नि एकदमै महत्त्वपूर्ण भन्छौँ हामीले अहिले। त्यो चाहिँ महासन्धि नम्बर 100 र 111 भनेर भन्ने गर्छौँ। ती कुराहरू पारित भइसकेपछि अन्तर्राष्ट्रिय ट्रेड युनियनले पनि यो महिला श्रम क्षेत्रमा यो लैङ्गिक समानताको कुरालाई आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएर अगाडि बढायो।
अब यसरी अगाडि बढ्दै जाने सन्दर्भमा चाहिँ अब यो 1990मा होइन 89मा गइसकेपछि अब रसियामा एक खालको चाहिँ नि ब्याकफल भयो, सेटब्याक भयो र त्यहाँ चाहिँ नि समाजवाद ढल्यो भन्ने खालको जुन कुराले एउटा विश्वमा नै जुन खालको हलचल ल्याइराखेको थियो त्यही सेरोफेरोमा चाहिँ अनिखेर यो मार्क्सवादलाई हामीले अहिलेको नयाँ सन्दर्भमा नयाँ हिसाबबाट हेर्नुपर्छ र नयाँ हिसाबबाट यसलाई चाहिँ नि प्रयोग गरेर जानुपर्छ, जसरी समय परिवर्तन भएको छ। र मार्क्सवाद एउटा चाहिँ गतिशील दस्तावेज हो, गतिशील चाहिँ नि यो विचार हो, सिद्धान्त हो। त्यसलाई चाहिँ नि अहिले परिवर्तित सन्दर्भमा हामीले कसरी चाहिँ यसलाई होइन सिर्जनात्मक प्रयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा नै अनि नेपालमा चाहिँ जनताको बहुदलीय जनवाद भन्ने त्यतिखेर होइन आयो। र महिलावादमा पनि त्यतिखेरसम्म आउँदाखेरिमा दुनियाँका महिला एक खाले मात्रै छैनन्, महिलाभित्र पनि विविधता छ। त्यसले गर्दाखेरि यो चाहिँ नि समाजवादी महिलावादको हाँगा चाहिँ त्यस पछाडि डोमिनेन्ट भएर देखा पर्यो 1990 होइन 80बाट नै यो समाजवादी महिलावादले अलिकति होइन विकसित रूप लिँदै थियो र 1990बाट चाहिँ यो अलिकति बढी डोमिनेन्ट भएर निस्क्यो। र अब दुनियाँमा तपाईँ गरिब महिला नि छन्, धनी महिला नि छन्, त्यसपछि काला महिला पनि छन्, सेतो होइन गोरा महिला पनि छन्, गाउँ गोरा महिला पनि छन्, त्यसमा चाहिँ नि पढे लेखेका महिला पनि, शिक्षित महिलाहरू पनि छन्, साक्षर मात्रै भएका अथवा चाहिँ अपठित महिलाहरू नै पनि छन्। अब कामको हिसाबले पनि एकदमै धेरै प्रोफेसनल महिलाहरू पनि छन् होइन, एकदमै धेरै चाहिँ नि सामान्य काम गर्ने महिलाहरू पनि छन्। त्यसले गर्दा हरेक क्षेत्रमा हेर्दा यो चाहिँ नि महिलाभित्रको पनि जुन खालको विविधता छ त्यो विविधतालाई पनि स्वीकार गर्नुपर्छ र त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। र यसको लागि भनेको चाहिँ नि यो समाजवादी महिलावादले मात्रै यसलाई सम्बोधन गर्न सक्छ भन्ने कुरा हो। र यो समाजवादी महिलावादले चाहिँ कल कारखानामा काम गर्ने कुरा मात्रै उत्पादनशील कुरा होइन, यो चाहिँ नि घरायसी काम पनि, यो जुन पुनरुत्पादनशीलको काम भन्छौँ यो पनि महत्त्वपूर्ण काम हो। त्यसले गर्दा सार्वजनिक ठाउँमा गर्ने काम मात्रै होइन, निजी ठाउँमा गर्ने काम पनि काम हो। त्यसले गर्दा कामको परिभाषालाई चाहिँ हामीले महिलाहरू धेरै सहभागी भएको कामलाई फरक हिसाबबाट नै हामीले यसलाई सोच्नुपर्छ भन्ने खालका कुराहरू समाजवादी महिलावादले अगाडि ल्याएर त्यही बेलादेखि चाहिँ नि हामीले जुन खालको स्वतन्त्रताको कुरा गरिरहेका छौँ, समानताको कुरा गरिरहेका छौँ, सार्वभौमिकता होइन सार्वभौम नागरिकको कुरा गरिरहेका छौँ भने महिलाहरूको सबभन्दा ठुलो कुरा भनेको चाहिँ आफ्नो शरीरमाथि आफ्नो अधिकार चाहिँ हुन्छ कि हुँदैन, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा सार्वभौम नागरिक हुनको लागि एउटा जसरी समाजका अरू नागरिक सरहको चाहिँ नि हैसियत हुनु पर्यो र जसरी होइन अरू चाहिँ पुरुष नागरिकहरूले आफ्नो शरीर माथिको आफ्नो अधिकार छ, महिलाहरूले पनि उनीहरूको जैविक हिसाबले जुन खालको फरक क्षमता र फरक खालको चाहिँ नि होइन बनावट छ त्योसँग जोडिएको दायित्वका सन्दर्भमा पनि कम्तीमा पनि उनीहरूको आफ्नो शरीरमाथि आफ्नो अधिकार हुनुपर्छ भन्ने कुरा चाहिँ यो 1990 भन्दा पछाडि समाजवादी महिलावादी धारले अगाडि ल्याएको कुराहरू हो। र यतिखेरसम्म आउँदाखेरिमा श्रमजीवी क्षेत्रको हिसाबले नि भन्दाखेरि औपचारिक क्षेत्रमा काम गर्ने मात्रै होइन, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू पनि श्रमिक हुन् र स्वरोजगार गरी खाने चाहिँ स्वरोजगारी गरी खान्छन् भनेदेखि त्यो गरी खाने महिलाहरू पनि श्रमिक हुन् भन्ने हिसाबको बहस अन्तर्राष्ट्रिय तहमा हुन थालेर तपाईँ हामी सबैलाई थाहा छ 1995मा बेजिङ कन्फरेन्स भयो। बेजिङ कन्फरेन्स पछाडि महिला सहभागिताको कुरा नै अलि फरक हिसाबबाट नै अगाडि आयो होइन। त्यसमा चाहिँ निश्चित एउटा चाहिँ क्रिटिकल मास भन्ने हिसाबले कम्तीमा पनि हरेक संरचनामा होइन एक तिहाई महिला सहभागिताको कुरा चाहिँ खास गरेर बेजिङ सम्मेलनबाट आयो, जसको हामी पनि पक्ष राष्ट्र हौँ। र अब यो 2000तिर पुग्दाखेरिमा चाहिँ नि संसारका सबै महिला श्रमिक महिला भन्ने खालको कुरा चाहिँ यो स्थापित हुँदै गयो। किन भन्दा घरमा बस्ने महिलाहरू पनि बिना काम बसेका हुँदैनन्, उनीहरूले पनि त्यो पुनरुत्पादन सेक्टरको काम चाहिँ एकदमै धेरै गरेका हुन्छन्। त्यसले गर्दा सबै महिला श्रमिक महिला भन्ने कुरा र यो चाहिँ नि सुरुमा जुन त्यो 1910मा स्थापित भएको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्ने छ, त्यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई यसले जोड्दाखेरिमा चाहिँ पनि यो चाहिँ नि सबै महिलाहरू श्रमिक महिला हुन्, त्यसले गर्दाखेरि त्यो चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नै हो भन्ने हिसाबले क्लेम गर्न थालियो। होइन भने 1910बाट समाजवादी महिलाहरूले स्थापित गरेर मनाउन थाले पनि युएनले चाहिँ नि 1975मा गएर मात्रै 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवस भनेर घोषणा गरेको खालको कुरा हो। र यसरी हेर्दै जाँदाखेरिमा चाहिँ अब जस्तो हाम्रो सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ यो जुन घरायसी अवैतनिक सेवामूलक काम छ त्यो काम पनि त्यो पनि काम हो, त्यसलाई पनि चाहिँ आर्थिक हिसाबले गणना गर्नुपर्छ भन्ने त हाम्रो अहिलेको 2072 को नयाँ संविधानले नीति अन्तर्गत व्यवस्था नै गरेका कुरा हुन्। त्यो कारणले म यसमा अलिकति चाहिँ अब यसलाई अलिकति समराइज गर्ने हिसाबले चाहिँ यो मार्क्सवाद र महिलावाद भनेको चाहिँ होइन समानान्तर रूपमा अगाडि बढ्दै आएको कुरा हो। र मार्क्सवादी भन्ने कुरा चाहिँ यो मैले अघि पनि भने केही केही पुरुष केही केही चाहिँ आन्दोलनभित्रै पनि महिलावाद विरुद्धको सर्वहारावाद जस्ता कुराहरू पनि देखिए, जुन कुरो चाहिँ समयक्रममा परास्त भएर गए। र अर्को चाहिँ यो जसरी श्रमजीवी वर्गले मात्रै मार्क्सवाद कार्यान्वयन गर्ने र मार्क्सवादले तोकेको लक्ष्य प्राप्त गर्न सक्दैन, त्यसै गरी महिलाहरूले मात्रै चाहिँ नि महिलावादी भएर महिलावादी आन्दोलन अगाडि बढाएर लक्ष्य प्राप्ति हुँदैन। त्यसले गर्दा यो हाम्रो साझा मुद्दा हो। र यो श्रम हामीले जुन चाहिँ नि समृद्ध समाजको कुरा गरिरहेछौँ, समाजमा जबसम्म सबै नागरिकहरू एउटा चाहिँ नि सार्वभौम हुँदैनन् र उनीहरू चाहिँ समान हिसाबको मर्यादा, समान हिसाबको सम्मानित हुँदैनन्, तबसम्म चाहिँ समाज समृद्ध हुन सक्दैन। त्यसले गर्दाखेरिमा यो श्रमजीवी वर्गले श्रमजीवी वर्गमाथिको जुन खालको शोषणका विरुद्ध पनि मार्क्सवादलाई बोकेर हामी सबैले चाहिँ नि लड्नु जस्तै गरी महिलामाथिको जुन होइन पितृसत्तात्मक शोषण छ त्यसका विरुद्ध पनि महिलावादमा टेकेर हामी सबैले यसलाई साझा हिसाबले नै साझा वैचारिक हतियारकै हिसाबले लक्ष्य प्राप्तिमा जानुपर्छ भन्ने कुरोलाई आत्मसात गर्नु सक्नुपर्छ। त्यसैले एउटा चाहिँ यो लुइस डब्लु निल्यान्ड भन्नेले यो 1914मा नै एउटा अमेरिकन महिला हो, उहाँले आर्टिकल एउटा स्लोगनै जस्तो हिसाबले लेख्नु भएको छ कि महिलावादी सोच बिनाको समाजवादमा प्राण हुँदैन र समाजवादी सोच बिनाको महिलावादमा रणनीति हुँदैन। त्यसले गर्दा यो महिलावाद र समाजवाद भनेको एकअर्काका कम्पिटेन्ट होइनन्, यी चाहिँ एकअर्काका परिपूरक हुन्, कम्प्लिमेन्ट गरेरै अगाडि बढ्नुपर्छ भन्ने खालको कुरो चाहिँ त्यतिखेरदेखि हुँदै आएको छ। अर्को चाहिँ अब यो कतिपय चाहिँ के छ भन्दा समाजमा महिलाको भूमिका परिवर्तन हुँदै आएको छ, तर अब यसमा महिलाले मात्रै भूमिका परिवर्तन गरेर भएन, महिलाहरूले गर्दै आएको काममा चाहिँ पुरुष सहभागिताको लागि पुरुषको पनि भूमिका परिवर्तन हुनुपर्छ। तर हाम्रो चाहिँ नि महिला सशक्तिकरण, महिलाको मूल प्रवाहीकरण होइन, महिलाहरूको सहभागिता भन्ने खालका कुराहरू चाहिँ धेरै गरेका छौँ। तर यसमा एउटा कुरा के हो भन्दा महिलाहरू सार्वजनिक क्षेत्रमा सहभागिता वृद्धि गर्नु पर्यो र निजी क्षेत्रमा पुरुषहरूको पनि सहभागिता त्यही हिसाबको भएन भने महिला मुक्ति हुन सक्दैन। त्यो भएर अहिलेको हाम्रो चाहिँ कुरा के हो भन्दाखेरिमा महिलाहरूले धेरै भूमिका परिवर्तन भएको छ, तर हाम्रो चाहिँ नि नेतृत्वको सोच परिवर्तन भएन, मानसिकता परिवर्तन भएन भन्दाखेरि कहिलेकाहीँ साथीहरूले यो मानसिकता परिवर्तन भनेको चाहिँ नि यो मार्क्सवादी कुरा होइन, यो चाहिँ नि आदर्शवादी कुरा हो भन्ने पनि गरेको सुनिन्छ। तर यो चाहिँ के हुन्छ फेरि भन्दा महिलाहरूको भूमिका चाहिँ परिवर्तन हुँदै गयो, तर हाम्रो नेतृत्वको र हाम्रो समाजको चाहिँ मूल सोचमा चाहिँ परिवर्तन रूपान्तरण भएन भने अन्ततगत समाज चाहिँ नि एक ढङ्गले अगाडि बढिरहेको हुन्छ, तर हाम्रो सोच चाहिँ नि यथास्थितिमा रहन्छ र हामीले सोचलाई यथा समय सँगसँगै र समाज सँगसँगै रूपान्तरण गर्न सकेनौँ भने अन्ततगत त्यो सोच चाहिँ रूढिवादमा परिवर्तन होइन रूपान्तरण हुन सक्छ। त्यसले गर्दाखेरिमा हामीले अहिले समाज जसरी परिवर्तन भएको छ लैङ्गिक हिसाबबाट, लैङ्गिक भूमिकामा, त्यही हिसाबबाट हामी सबैले होइन हाम्रो नेतृत्वले, हाम्रो राज्यले त्यो खालको सोच र मानसिकता राख्न सकेन भनेदेखि त्यो हिजै जस्तो महिलाहरू कमजोर छन्, महिलाहरू पछाडि छन्, महिलाहरूलाई मेन स्ट्रिम गर्नुपर्छ, महिलाहरूलाई अवसर दिनुपर्छ, लेडिज फर्स्ट भन्ने जस्ता कुरा मात्रै भन्छ, यो चाहिँ भोलि गएर रूढिवादमा रूपान्तरण नहोला भन्न सकिँदैन। त्यसले गर्दाखेरि हामीले समाजलाई सँगसँगै हाम्रो सोच र हाम्रो व्यवहार, हाम्रो मानसिकतालाई परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरा हो। त्यसले गर्दाखेरि मैले यति कुराहरू राखेँ। अब नेपालको सन्दर्भमा अलिकति हेरौँ त, के कहिलेदेखि कसरी भयो त भन्ने कुरा गर्नु हो भनेदेखि चाहिँ नेपालमा अलिकति नागरिक तहबाट सङ्गठित खालको आन्दोलन सुरु भएको तपाईँ हामी सबैलाई थाहा छ। विक्रम सम्वत 1973-74बाट भोजपुरमा योगमाया नेउपानेको नेतृत्वमा भएको। र त्यतिखेर उहाँले महिलाको मात्रै कुरा उठाउनु भएन, त्यतिखेर उहाँले महिलासँग सम्बन्धित भएको जस्तो सती प्रथाको अन्त्य, बालविवाह बहुविवाहको अन्त्य, विधवा विवाहले मान्यता पाउनुपर्ने जस्ता कुराहरू उठाउनु भएको थियो भने त्यतिखेर चाहिँ नि वर्गीय कुरा पनि उहाँले उठाउनु भएको थियो। र त्यो वर्गीय कुरामा त्यतिखेर अब तपाईँहरूलाई कतिको थाहा छ अहिलेको नयाँ पिँढीलाई, गाउँमा त्यतिखेर चाहिँ नि यो जेठी पाथी कान्छी पाथी भन्ने चल्थ्यो। किन भन्दा एउटा चाहिँ श्रमजीवी अथवा गरिबलाई चाहिँ केही कुरो लिन आयो भने दिँदाखेरि सानो पाथीले दिने, अनि त्यसको फिर्ता लिँदा पैँचो लिँदाखेरिमा चाहिँ नि ठुलो पाथीले लिने खालको जेठी पाथी कान्छी पाथी भन्ने खालको चलन थियो। त्यसै गरी त्यतिखेर चाहिँ नि अन्न पच्चिसा भन्ने पनि चलन थियो। 20 पाथीको 20 पाथी दिएर होइन फिर्ता लिने, 20 पाथीको एक मुरी हुन्छ होइन, एक मुरी दिएर 25 पाथी फिर्ता लिँदाखेरिमा चाहिँ नि होइन 25% बढाएर फिर्ता लिने खालको कुरा थियो। त्यो अन्न पच्चिसाको विषय पनि उहाँले उठाउनु भएको थियो र त्यतिखेर दास प्रथा पनि कायम थियो, दास प्रथाको पनि विषय उठाउनु भएको थियो। र अर्को चाहिँ नि अहिलेसम्म पनि हामीले चाहिँ नि उठाइराख्नु परेको जुन जातीय विभेद छ त्यो जातीय विभेदलाई पनि उहाँले तोड्नु भएको थियो। र उहाँको त्यो अभियानमा, उहाँको जुन प्रार्थना गर्ने ठाउँमा, उहाँको जुन मेडिटेसन गर्ने ठाउँमा होइन, त्यो ठाउँमा चाहिँ कुनै पनि जात, कुनै पनि अवस्था होइन, त्यतिखेर चाहिँ नि स्वास्थ्यको अवस्था र जातीय अवस्थाले केही पनि फरक पार्दैन थियो। त्यसले गर्दाखेरि यो 1973देखि नै एउटा सङ्गठित हिसाबबाट यो महिलावादी, मार्क्सवादी अथवा श्रमजीवी वर्गको विषय, महिलाहरूको विषय र त्यस पछाडि जातीय विषय पनि उठेको थियो भनेर हामीले हाम्रो नेपालको सन्दर्भमा इतिहास देख्न पाउँछौँ। र अब मार्क्सवादको व्यवस्थित हिसाबको सुरुवात त 2006 सालमा जब चाहिँ कम्युनिस्ट पार्टी बन्यो होइन, यो कम्युनिस्ट घोषणापत्र नेपालीमा उल्था भयो र नेपालीहरूले सहज हिसाबले पढ्न पाउने खालका कुराहरू भए, अब त्यतिखेरबाट सुरु भयो। र अब त्योभन्दा पहिला 2004 सालमा नै हामी सबैलाई थाहा छ शिक्षा, सम्पत्ति र मताधिकारको कुरालाई लिएर नेपाल महिला सङ्घ बनेको थियो। त्यसमा चाहिँ हाम्रो चाहिँ साहना, साधना, स्नेहलता, कनकलताहरू त 2004 सालमा जेलै पर्नुभएको होइन, कस्टडीमै पर्नुभएको खालको कुरा थियो। र यो 6 सालमा पनि कम्युनिस्ट पार्टी बनिसकेपछि कम्युनिस्ट पार्टीले सुरुदेखि नै समानता, शिक्षा, रोजगारी लगायतका कुराहरू चाहिँ एउटा मार्क्सवादी महिलावादी दृष्टिकोणका कुराहरू त्यसमा समावेश गरेको थियो। भने यतापट्टि अब श्रमजीवी वर्गको हिसाबले हेर्दाखेरिमा त्यतिखेर उद्योग धन्दाहरू धेरै थिएन, तरै पनि विराटनगरमा 2003 सालमा पहिलो श्रमिक आन्दोलन भएको थियो र त्यो श्रमिक आन्दोलनको नेतृत्व हिजो मात्रै हामीले उहाँको 21औं स्मृति दिवस मनायौँ। कमरेड मनमोहन अधिकारी र गिरिजा प्रसाद कोइरालाले त्यसको नेतृत्व गर्नुभएको थियो। र अब यो हिसाबबाट त्यो कुराहरू अगाडि बढ्दै गए। अब महिलावाद 2006 सालमा मार्क्सवादी महिलावादी हिसाब होइन त्यो खालको धारको कुराहरू चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीले आफ्नो दस्तावेजमै समावेश गरेर गएको थियो भने अलिकति छिटफुट हिसाबले चाहिँ हामीले 16-17 सालतिर व्यक्तिगत हिसाबले केही महिलाहरू चाहिँ नि अलिकति उग्रवादी महिलावादी धारतिर पनि कतै कता छिटफुट हिसाबले चाहिँ नि कुरा उठेको पाउँछौँ, तर व्यवस्थित दस्तावेज हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ त्यसको। र अब यो आन्दोलन, राणा विरोधी आन्दोलनमा पनि तपाईँ हामी सबैलाई थाहा छ, अब विराटनगरमा चाहिँ नि श्रमिकहरूको एकदमै ठुलो सहभागिता रह्यो त्यो आन्दोलनमा पनि। त्यतिखेर चाहिँ नि जुन चाहिँ नि ट्र्याक्टर थियो त्यो ट्र्याक्टरलाई श्रमिकहरूले ट्याङ्करमा रूपान्तरण गरेर त्यो आन्दोलनमा प्रयोग गरेका थिए भनेर भनिन्छ र त्यो ट्याङ्करको अवशेष अहिले पनि बाँकी छ। अब त्यसलाई कतै म्युजियम बनाएर चाहिँ राख्नुपर्छ भन्ने खालको कुरा बेला बेला उठ्छ, तर काम चाहिँ नि भइसकेको खालको स्थिति छैन। र यतिखेर हेर्ने हो भनेदेखि अब महिलाहरूलाई कसरी चाहिँ हेरिन्थ्यो भन्दाखेरि महिलाहरू चाहिँ समाजको अभिन्न अङ्ग हुन्, त्यसले गर्दा महिलाहरूको सहभागिता बिना कुनै पनि आन्दोलन सफल हुन सक्दैन भन्ने खालको कुरा चाहिँ त्यतिखेर पनि स्थापित थियो। अब यो 17 साल पछाडि त पार्टीहरूमाथि प्रतिबन्ध लागिहाल्यो, त्यस पछाडि अब खास गरेर यो पार्टीहरू छिन्न भिन्न हुने स्थिति भएर त्यो पुनर्व्यवस्थित हुने काम चाहिँ फेरि पनि मूलत 35-36 सालको विद्यार्थी आन्दोलनबाट चाहिँ अलिकति बढी व्यवस्थित भयो। अब त्यतिखेर पनि यो समानता, स्वतन्त्रता र नागरिक अधिकारको कुरा, खास गरेर चाहिँ लोकतन्त्रसँग जोडिएको लोकतान्त्रिक अधिकारका कुराहरू त्यतिखेर अलि धेरै उठाइन्थे।
अब महिलासँग सम्बन्धित भएर कुरा गर्दाखेरि त्यो 6 सालमा समानता, शिक्षा, रोजगारी, सम्पत्तिका कुराहरू उठ्थे भनेदेखि त्यतिखेरबाट चाहिँ महिला विरुद्ध जुन हिंसाहरू हुन्छ त्यो हिंसाको कुराले पनि अलिकति बढी चर्चा पायो। तपाईँहरूले सुन्नुभएको होला 2038 सालमा दुईजना एसएलसी दिएर घुम्न गएका नमिता सुनिताको हत्या भएको थियो पोखरामा। त्यो हत्या पछाडि चाहिँ नि महिला विरुद्धको हिंसाको कुरा एकदमै धेरै हाम्रो आन्दोलनको पाटो बन्यो। र अब त्यतिखेरदेखि नै हो महिलाहरू आधा आकाश भन्न सुरु गरिएको अलि बढी। अनि त्यसपछि अब श्रमिकहरूमा पनि 3 सालमा अब यो अलि सङ्गठित क्षेत्रको श्रमिकहरूलाई मात्रै श्रमिकको हिसाबले पहिचान दिइन्थ्यो भने 35-36 सालभन्दा पछाडि चाहिँ औद्योगिक क्षेत्र मात्रै होइन, यातायात क्षेत्रमा, सफाई क्षेत्रमा, ट्रेकिङ क्षेत्र लगायतमा पनि युनियनहरू बनाउने र उहाँहरूलाई चाहिँ सङ्गठित गर्ने, आन्दोलित गर्ने कामहरू चाहिँ भयो। र 46 सालमा त्यतिखेर मे दिवसको घोषणा गरेको ठ्याक्कै 100 वर्षको उपलक्ष्यमा चाहिँ नेपाल ट्रेड युनियन महासङ्घ चिफनको चाहिँ गठन पनि भएको थियो। गठन हुँदैखेरिमा सङ्गठित असङ्गठित दुवै क्षेत्रका श्रमिकहरू सहभागी भएका पनि थिए। अब 36 सालको आन्दोलन सुरु भयो के 46 सालको आन्दोलन मा पुगिसके पछाडि चाहिँ हामीले शान्तिपूर्ण हिसाबले चाहिँ क्रान्ति सम्पन्न गर्न सक्छौँ र जनमतको आधारमा चाहिँ राज्य सत्ता सञ्चालन हुनुपर्छ भन्ने खालको कुरो स्थापित भयो। अब त्यतिखेर महिलावादी आन्दोलनको हिसाबबाट जाँदाखेरिमा चाहिँ नि अब त्यतिखेरसम्म हामीले आमाको नामको नागरिकताको कुरा र सहभागिताको विषय त्यति धेरै उठिसक्यो। यो आमाको नामको नागरिकता अलिअलि उठेको थियो 36 सालदेखि 46 सालमा, तर महिला सहभागिता नेतृत्व गर्ने ठाउँमा पनि हुनुपर्छ भन्ने खालको कुरो त्यति धेरै उठिसकेको खालको स्थिति थिएन। तर 46 सालमा 47 सालमा जब नयाँ संविधान बन्यो, संविधान बन्ने सन्दर्भमा चाहिँ नि यो त्योभन्दा पहिला जुन जुन महिलाका अधिकारका कुराहरू उठाएर महिलाहरूलाई सङ्गठित गरिएको थियो, आन्दोलनमा सहभागी गराइएको थियो, ती कुराहरू संविधानमा राख्नुपर्छ भन्दाखेरिमा बहुदल आइसके पछाडि संविधान बनाउन गएका बहुदलवादी नेताहरूले पनि त्यो कुरालाई सम्बोधन नगरिसके पछाडि अब चाहिँ नीति निर्माण गर्ने ठाउँमा आफै हुनुपर्ने रहेछ भनेर यो महिला सहभागिताको कुरा चाहिँ एजेन्डाकै हिसाबले चाहिँ 2047 सालपछि उठ्न थालेको। र त्यतिखेरबाट चाहिँ त्यतिखेरसम्म जुन आधा आकाश भन्ने महिलाहरूलाई चाहिँ अब महिलाहरूले पनि अब आधा आकाश होइन, लाल पूर्जा नहुने आकाश होइन, अब लाल पूर्जा हुने धरती र हामी आधा जनशक्ति पनि हौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि आधा महिलाहरू आधा धरती र आधा जनशक्तिको हिसाबले चाहिँ लिनुपर्छ भन्ने खालको कुरा पनि यो चाहिँ नि परिणत भयो। तर अहिले पनि तपाईँ हामीले धेरै ठाउँमा सुन्दाखेरिमा महिलाहरू आधा आकाशै भनेर भनेको सुन्छौँ, त्यो भनेको चाहिँ लाल पूर्जा नहुने आकाश मात्र देखाउने खालको कुरा यो 46 सालबाट नै महिला आन्दोलनले चाहिँ नि पाखा लगाइसकेको कुरा हो। र अब यतापट्टि सुन्दै हुनुहुन्छ कि? हेलो हेलो,
भयो दिदी, भयो। हजुरको अफ भएको थियो, फेरि भयो दिदी।
मेरो यहाँ ब्याट्री लो भएछ क्या।
ए हस् हस्।
अनि त्यस पछाडि म कहाँ पुगेको थिएँ? 46 सालमा, 47 सालमा होइन। अब यतापट्टि चाहिँ त्यतिखेरसम्म ट्रेड युनियन आन्दोलन जसरी अगाडि बढे नि, जो जो सङ्गठित भए पनि हामीसँग ट्रेड युनियनलाई व्यवस्थित गर्ने खालको श्रमिकहरूलाई कसरी पहिचान दिने भन्ने हामीसँग श्रम कानुन पनि थिएन, त्यसपछि ट्रेड युनियन कानुन पनि थिएन। र यो 46 सालको आन्दोलनपछि नै 47 48 सालमा यो ट्रेड युनियन ऐन पनि आयो, त्यस पछाडि श्रम कानुन पनि आयो र त्यसपछि औपचारिक अनौपचारिक, त्यसपछि सङ्गठित असङ्गठित सबै क्षेत्रका श्रमिकहरू मात्रै होइन, स्वरोजगार गर्नेहरूको पनि युनियन बन्न पाउने खालका कुराहरू पनि बने। र अनि श्रम क्षेत्रका कुनै पनि समस्या समाधानको लागि चाहिँ त्रिपक्षीय त्यो कमिटी बन्नुपर्छ। त्यसमा सरकार, जसरी आइएलओमा चाहिँ तीन पक्ष हुन्छ नि, सरकार, उद्यमी र त्यसपछि श्रमिकको, त्यसै गरी त्यसको चाहिँ त्रिपक्षीय राष्ट्रिय कमिटी पनि बन्नुपर्छ भन्ने खालको कुरो चाहिँ त्यसपछि सुरुवात भएर यो श्रमजीवी वर्गले अलिकति बढी चाहिँ नि पहिचान त्यसपछि राज्यले पनि कानुनै बनाएर पहिचान दिएको स्थिति चाहिँ नि 48 सालभन्दा पछाडि हो। अब त्यति हुँदा नि फेरि अब समस्या चाहिँ नि ट्रेड त्यो श्रमिक आन्दोलनमा पनि महिला सहभागिताहरू नभएको खालको स्थिति भइसके पछाडि त्यहाँभित्र पनि जस्तो 52 सालबाट चाहिँ नि ट्रेड युनियनमा पनि महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने पोलिसी नै बनेर महिलावादलाई कसरी हेर्ने भन्ने त्यहाँ बहस भइसकेपछि कोरा महिलावाद होइन वर्गीय महिलावाद हुनुपर्छ भन्ने कुरालाई चाहिँ नि ट्रेड युनियन आन्दोलनले क्वाइन गरेको थियो। त्यसपछि 47 सालमा चाहिँ हाम्रो काम गर्ने ठाउँमा चाहिँ नि यो के अरे महिलावादी दृष्टिकोणबाट हेर्दा अथवा चाहिँ जेन्डर विषयहरू समस्याहरू के के हुन् र कसरी सम्बोधन गर्नुपर्छ भनेर 10 बुँदे योजनाहरू नै बनाएर होइन विषयहरू आइडेन्टिफाई गरेर अगाडि बढ्यो। र यतापट्टि चाहिँ आम रूपमा महिला आन्दोलनमा चाहिँ वंशको कुरा, अंशको कुरो, महिला विरुद्ध हिंसाको कुरो, सहभागिताको कुरो, त्यस पछाडि यो चाहिँ महिलाहरूको सकारात्मक विभेद पनि का कार्यक्रमहरू भनेको चाहिँ त्यो महिलाहरूको क्षमता विकासको लागि महिलाहरूलाई अवसर होइन मूल प्रवाहीकरण गर्नका लागि त्यो खालका कुराहरू हुनुपर्छ भनेर खास गरेर त्यो चाहिँ यो समाजवादी महिलावादले जुन कुरोलाई अनुभूत गरेको छ, मैले अघि माथि पनि भने 1990 भन्दा पछाडि अन्तर्राष्ट्रिय तहमा महिलावाद समाजवादी महिलावादले उठान गरेका विषयहरू चाहिँ नि अब यो नेपालमा पनि त्यो 1990 अथवा 2046बाट नै सुरुवात चाहिँ ती कुराहरू उठाउने खालको भए, तर त्यसले अलिकति मूर्त रूप पाउने खालको कुरा चाहिँ 62 सालमा गएर मात्रै भयो। र किन भन्दा यो 62-63को जुन आन्दोलन हुने बेला थियो, त्यो आन्दोलन हुने बेलामा चाहिँ अब समावेशिताको कुरो, समानुपातिक सहभागिताको कुरो, आफ्नो शरीरमाथि आफ्नो अधिकारको कुरो, अब यो वंश अंश लगायतका जुन खालका कुराहरू र समान पारिश्रमिकका कुराहरू चाहिँ नि एकदमै धेरै उठे। तपाईँ हामीलाई थाहा छ 62 सालको यो 8 मार्चको दिन अन्तरपार्टी महिला सञ्जाल बनाएर त्यसले चाहिँ 9वटा चाहिँ नि महिला सम्बन्धीका विषयहरूलाई स्थापित पनि गर्यो। र त्यसमा अहिलेका सबै त्यतिखेरका जुन 7 दल थिए, 7 दलका चाहिँ नि शीर्ष तहकै नेताहरू गएर आन्दोलन सफल भएपछि यी कुराहरू चाहिँ नि हामीले कार्यान्वयन गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको पनि अहिले जुन ठाउँमा चाहिँ नि राष्ट्रिय सभाको बैठक हुन्छ त्यही हलमा भएको कार्यक्रममा चाहिँ त्यो खालका कुराहरू भएका थिए। र यसले चाहिँ मूलत समाजवादी महिलावादी आन्दोलनका विषयहरूलाई स्थापित गर्ने कामहरू त्यतिखेर चाहिँ भए। र त्यतिखेर नै अब श्रमिकहरूले पनि त्यो आन्दोलनभन्दा पहिला रेडिसन होटेलमा एउटा ठुलो कार्यक्रम भएको थियो, त्यसमा नि सातै दलका नेताहरू गएर सम्बोधन गर्नुभएको थियो। र त्यसमा मूलत भनेको चाहिँ नीति निर्माण गर्ने ठाउँमा श्रमिकहरूको सहभागिताको कुरा, सामाजिक सुरक्षाको कुरा र श्रमिकहरूको आधारभूत श्रम अधिकार भनेको चाहिँ नि आइएलओको 8वटा महासन्धिहरू पर्छन् त्यसमा। र त्यो एउटा चाहिँ समानताको कुरा पर्छ, अर्को बाल श्रम लगाउन नपाउने कुरा पर्छ, एउटा जबरजस्ती काम अथवा दासताको व्यवहार गर्न नपाउने कुरा पर्छ र अर्को चाहिँ ट्रेड युनियन बनाउने र सामूहिक सौदाबाजी गर्न पाउने कुरा पर्छ। ती कुराहरूको प्रत्याभूति गर्छौँ भनेर त्यतिखेरको आन्दोलनकारी राजनैतिक दलहरूले प्रतिबद्धता गरे पछाडि त्यो आन्दोलनमा सबै श्रमिकहरू पनि सहभागी भए। र अब यतापट्टि अब आन्दोलन सफल भयो, अब नयाँ संविधान पनि बन्यो। अब संविधानलाई हामीले समाजवाद उन्मुख पनि भनेका छौँ, तर अब त्यसमा चाहिँ नि मूलत भनेको यो दस्तावेजको हिसाबले हामीले धेरै कुराहरू प्राप्त गरेका छौँ, तर त्यसलाई कार्यान्वयन गर्न जाने कुरा चाहिँ अझै पनि बाँकी छ। र अब यो समाजवाद भन्ने यसलाई चाहिँ मैले चाहिँ कसरी भन्ने गरेको छु भन्दाखेरि छोटकरीमा हाम्रो संविधानमा भएको जुन खालको समाजवाद उन्मुख भनेर भनिएको कुराका चारवटा पक्षलाई हामीले हेर्ने हो भनेदेखि राजनीतिमा लोकतान्त्रिक मूल्य मान्यताहरू हुनु पर्यो। अब त्यो कुरो हाम्रो संविधानमा छ। अर्थतन्त्रमा तीन खम्बे अर्थनीति भन्ने खालको कुरो हामीले होइन जबजले सुरुदेखि उठाउँदै आएको कुरा पनि त्यसमा समावेश भएकै छ। अर्को सामाजिक हिसाबले हेर्दाखेरिमा चाहिँ नि यो समानता र त्यो समानता पनि सामाजिक न्यायमा आधारित भएको समानता अथवा सारभूत समानता हुन पर्यो भन्ने खालको कुरो त्यो संविधानको मौलिक अधिकारदेखि नै त्यसलाई व्यवस्था गरिएको छ। र अर्को भनेको सांस्कृतिक हिसाबले हेर्दाखेरिमा चाहिँ सबै नागरिकहरूले चाहिँ नि आफूलाई एउटा सम्मानित र मर्यादित नागरिकको हिसाबले अनुभूति गर्न पाउनु पर्यो। त्यसमा भन्ने कुरा मात्रै होइन, लेख्ने कुरा मात्रै होइन। अब चाहिँ नि कम्तीमा पनि यो संविधान कार्यान्वयन हुने सन्दर्भमा कसैले चाहिँ नि एउटा होइन फरक क्षेत्रमा बसेको कारणले होइन त्यो ह्युमिलिएट हुनुपर्ने, फरक लिङ्गको भएकोले ह्युमिलिएट हुनुपर्ने, फरक जातिको भएकोले ह्युमिलिएट गर्नुपर्ने, फरक वर्गको भएकोले ह्युमिलिएट हुनुपर्ने खालको कुरो चाहिँ हुनु हुँदैन र सबैले चाहिँ नि एउटा सम्मानित र मर्यादित नागरिकको हिसाबले अनुभूति गर्ने हाम्रो बानी व्यवहारहरू त्यो हिसाबको चाहिँ नि हुनुपर्छ भन्ने खालको कुरा चाहिँ यो अब संविधानलाई अलिकति हामीले होइन सूक्ष्म ढङ्गले हेर्ने हो भनेदेखि ती कुराहरू समाजवादमा हुनुपर्ने कुराहरू अहिलेको संविधानमा परेको छ। तर अब हामीले व्यवहारमा कति गर्न सकेका छौँ, कति गर्ने प्रयत्न गरेका छौँ, अब नगरेको भए कसरी गर्छौँ, त्यो हामी सबैले यो चाहिँ व्यक्ति व्यक्तिले सोच्ने खालको कुरा नि हो। र अब यो के भन्छ महिलावादी हिसाबबाट हेर्नुहुन्छ भनेदेखि अहिलेको संविधानमा अरू धेरै कुराहरू हुँदाहुँदै पनि मूल कुरो चाहिँ नि अहिले पनि त्यसमा विभेदकारी छ, त्यो भनेको वंशको हकको कुरा हो। र संविधानमा लेखिएको कुरा भन्नुहुन्छ भनेदेखि महिलाको हकमा समान वंशको हक हुनेछ भन्ने खालको कुरो लेखिएको छ, तर यतापट्टि चाहिँ नागरिक पहिचान दिने खालको कुरामा गएर त्यसमा चाहिँ विभेद भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको नेपालको महिलावादी आन्दोलनको एउटा प्रमुख विषय भनेको चाहिँ नागरिक पहिचानमा रहेको जुन खालको अहिले पनि कसैले पनि एउटा नागरिक पहिचान लिनको लागि चाहिँ नि पुरुषमा नै होइन एउटा भर पर्नुपर्ने होइन आश्रित हुनुपर्ने खालको जुन कुरा छ, यो कुराको चाहिँ नि अन्त्य गर्नुपर्छ। त्यसमा समान बनाउने हिसाबमा अब के के प्रावधानहरू चाहिँ नि होइन घटाउनु पर्ने हो। अब कतिपय कुराहरू अब पुरुषले अहिले पाइरहेको प्रिभिलेजका कुराहरूमा पनि सोच्नुपर्ने होला, महिलाहरू माथि भएका विभेदका कुराहरूमा पनि सोच्नुपर्ने होला। यो चाहिँ नि बहसको विषय छ र यसलाई चाहिँ कसरी समाधान गर्ने, कसरी टुङ्गोमा पुग्ने भन्ने चाहिँ अब यो हाम्रो पार्टीभित्रै पनि कुरा मिलिसकेको छैन, हाम्रै भित्र कुरा नमिलिसकेपछि अन्त कुरा मिल्ने त कुरै भएन। र त्यसै गरेर अब श्रमजीवी वर्गको हिसाबले नि शारीरिक मात्रै होइन बौद्धिक श्रम गर्नेहरू पनि श्रमिकहरू हुन् र स्वरोजगारहरू पनि श्रमिकहरू हुन् र यी सबैलाई चाहिँ एउटा सामाजिक सुरक्षा अन्तर्गत श्रम कानुनले त सम्बोधन गरिसकेको छ, नीतिभित्र यो परिसकेको छ, तर व्यवहारिक हिसाबले चाहिँ सामाजिक सुरक्षाभित्र कसरी ल्याउने, आधारभूत श्रम अधिकारको सुनिश्चित कसरी गर्ने भन्ने खालको चाहिँ नि अहिले पनि समस्या छ। र अहिले नै हामी यो अहिले कोरोना कहरकै कुरा गर्ने हो भने पनि हाम्रो कानुन अनुसार, हाम्रो संविधान अनुसार के छ भन्दाखेरि कुनै पनि ठाउँमा काम गर्ने श्रमिक कस्ता कस्ता खालका श्रमिकहरू छन् होइन, कति रोजगार छन्, कति बेरोजगार छन्, त्यो पालिकाभित्र कतिवटा चाहिँ परियोजनाहरू सञ्चालित छन्, कतिवटा चाहिँ नि आयोजनाहरू छन्, त्यसमा कस्ता कस्ता श्रमिकहरू छन्, इभन चाहिँ नि घरेलु श्रमिकहरू पनि कस कसका घरमा कुन कुन कन्डिसनमा काम गरिरहेका छन् भन्ने सबै कुरो चाहिँ नि अहिले पालिका अन्तर्गत वडाहरूले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर कानुन पनि बनिसकेको छ, संविधानले पनि भनेको छ, तर हामीले त्यो काम गरिसकेका छैनौँ। जुन काम गर्न नसकेको कारणले गर्दा अहिले चाहिँ राहत दिने बेलामा अब कि नागरिकताले कि भने स्थानीय भोटरलाई मात्र दिन्छु होइन, कि भने चाहिँ नि घरपेटीको सिफारिस चाहियो आदि इत्यादि भन्ने खालको कुराले जसलाई चाहिँ नि एकदमै धेरै चाहिँ नि राहत चाहिएको हो त्यो वर्गले चाहिँ राहत पाउन सकेन भन्ने खालको कुरा अहिले जुन उठेको छ, यो चाहिँ नि हाम्रो संविधानले हाम्रो कानुनले व्यवस्था गरे पनि हामीले कार्यान्वयन गर्ने कुरामा जुन खालको ढिला सुस्ती भएको छ त्यो ढिला सुस्तीका कारणले अहिले पनि हामीले त्यो समस्या चाहिँ बेहोर्न परिरहेको छ भन्ने खालको कुरा चाहिँ नि अब अहिले देखिएको छ। त्यसले गर्दा म अब अन्तिममा चाहिँ नि भन्दाखेरि हाम्रो जुन खालको होइन यो चाहिँ नि मार्क्सवादी अध्ययन गर्दाखेरिमा चाहिँ मार्क्सवादले नै हो सुरुमै श्रमिक र महिलाको कुरालाई व्यवस्थित हिसाबले चाहिँ उठाएको र यो दुईवटा कुरा चाहिँ नि यो दुईवटा एउटा होइन महिला समुदाय र त्यस पछाडि श्रमजीवी वर्ग, यो दुईटै चाहिँ समाजको विभेदित अथवा यो चाहिँ सीमान्तकृत समुदायको हिसाबले अथवा सीमान्तकृत घेरामा पारिएको वर्ग र समुदायको हिसाबले रहँदै आएकोले यो वर्ग र समुदायलाई मेन स्ट्रिममा ल्याउनको लागि मार्क्सवादी हिसाबले हामीले कसरी कुन ठाउँमा सम्बोधन गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ हाम्रा हरेक पाइलाहरूमा सोच्नुपर्ने खालका कुराहरू चाहिँ छन्। त्यसले गर्दाखेरि मार्क्सवादको कुरा गर्ने बित्तिकै त्यो महिलावाद र श्रमजीवी वर्ग भनेको चाहिँ एकदमै त्यो अभिन्न अङ्गको हिसाबले चाहिँ जोडिएर आउने कुरा हो भन्ने हिसाबले नै आजको यो विषयलाई पनि त्यो हिसाबबाट राख्दा राम्रो होला भन्ने कुरा राखिएको हो। अब मैले यति नै भने र तपाईँहरूलाई अब रिसोर्स मटेरियलकै हिसाबले भन्नुहुन्छ भने अब यसमा चाहिँ आफ्नो विज्ञापन गरेको जस्तो खालको स्थिति हुने भयो। दुई तिनवटा जति आर्टिकल छ यसमा अलिकति महिलावादको बारेमा लेखिएको चाहिँ यो मेरो bindapande.wordpress.com भन्नेमा एउटा चाहिँ महिलावादको 100 वर्ष भन्ने छ। यो चाहिँ खास गरेर नेपालको महिलावादी आन्दोलन चाहिँ नि यो दुनियाँबाट सिकेको, अर्का नक्कल गरेको भन्ने जुन खालका कुराहरू हुन्थ्यो, त्यो भएर यो नक्कल गरेको हो कि साँच्चै चाहिँ नि यो होम ग्रोन हो त भन्ने हिसाबले हेर्दाखेरिमा नेपालको महिलावादी आन्दोलन भनेको यो चाहिँ नि अन्तबाट रिफरेन्सको हिसाबले हामीले सिक्यौँ होला, तर यो चाहिँ होम ग्रोन आन्दोलन हो भन्ने हिसाबले लेखिएको एउटा आर्टिकल छ महिलावादको 100 वर्ष। अर्को चाहिँ यो समाज रूपान्तरणको आधार समाजवादी महिलावाद भन्ने छ र अर्को चाहिँ नि यो महिलाको सन्दर्भमा जनताको बहुदलीय जनवाद। यो तिनवटा आर्टिकल चाहिँ तपाईँले मेरो ब्लगबाट लिन पनि सक्नुहुन्छ। अर्को चाहिँ अहिले भर्खरै अब यो एउटा किताब निस्केको छ समानताको पाइलाहरू भन्ने, त्यो किताब हेर्नुभयो भने पनि अब त्यसमा पनि धेरै कुराहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब योभन्दा बाहेक त धेरै मटेरियलहरू तपाईँहरूले गुगल गरेर डाउनलोडै गर्न सक्नुहुन्छ। हस्, मैले अहिले यति नै भने, यहाँहरूको केही क्वेसनहरू छ भनेदेखि अब छलफल गरौँ। ल, धन्यवाद।
धन्यवाद कमरेड विद्या पाण्डेलाई। अब यहाँ यो बिचमा केही प्रश्नहरू आएका छन्, म ती प्रश्नहरूलाई राख्छु। केही प्रश्नहरूलाई जस्ताको तस्तै पढ्छु भने केही प्रश्नहरू चाहिँ एकै किसिमको आएको हुनाले त्यसलाई मिलाएर सोध्छु। एउटा चाहिँ प्रश्न चाहिँ प्रमोद धितालले गर्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने महिला मुक्तिको सवाल आर्थिक र राजनीतिक सवाल त हो नै, सँगसँगै यो सांस्कृतिक सवाल पनि हो। सांस्कृतिक उत्पीडनहरूबाट मुक्त गर्नको लागि अहिले यहाँको पार्टीले के गर्दैछ, अहिलेको महिला आन्दोलन कुन स्थितिमा छ भनेर सोध्नुभएको छ।
यसो गरौँ, दुई तिनवटा क्वेसन लिउँ, म एकैपल्ट जवाफ दिन्छु नि।
हुन्छ, यो एउटा प्रश्न नोट गर्नुभयो?
मैले नोट गरेँ।
हुन्छ, अर्को एउटा प्रश्न चाहिँ नाइस संजोग भन्ने साथीले लेख्नु भएको छ। उहाँले यसमा चाहिँ के सोध्नु भएको छ भने फ्रेडरिक एङ्गल्सको सन् 1884को पुस्तक the origin of the family, private property and the स्टेटमा महिला र विवाहका विषयमा खास चर्चा गरिएको छ, जसका कारण उनलाई पहिलो महिलावादी पुरुष विद्वान पनि भन्ने गरिन्छ। यसबारेमा थप चर्चा गरिदिनु होला। साथमा एङ्गल्सले विवाह र महिलाका विषयमा उठान गरेको यो विषय आज पनि उत्तिकै समसामयिक भएकोले आजको नेपालको मार्क्सवादी अभियानले यो मुद्दालाई कसरी अगाडि लगेको छ वा लग्नुपर्छ भन्ने विषयमा पनि जानकारी दिनुभए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ उहाँले। र अर्को एउटा प्रश्न चाहिँ यो भरत ओलीजीले पनि सोध्नु भएको छ र सँगसँगै यो मिलन बुढा छेत्रीले पनि त्यस्तै खालको प्रश्न, यो जो आरक्षणको विषय छ नि, यो जस्तै आरक्षणको विषयलाई चाहिँ मार्क्सवादी आन्दोलनसँग जोडेर कसरी हेर्ने र यसले चाहिँ मार्क्सवादी महिलाहरूलाई झन् सशक्तिकरण गरिराखेको छ या कमजोर हुँ भन्ने चाहिँ कमजोर गरिराखेको छ अथवा प्रतिस्पर्धा भन्नाले इक्वल प्रतिस्पर्धाको लागि प्रमोट गरिराखेको छैन भन्ने किसिमले त्यो प्रश्न जो आउने नै गरेको प्रश्न हो सधैँभरि, त्यो प्रश्न चाहिँ यहाँ दुई तिनजना साथीहरूले, मैले उहाँहरूको नाम पनि भने त्यो प्रश्न गर्नुभएको छ, त्यसमा अलिकति क्लियरिफिकेसन गर्नुपर्छ होला। र यति नै छ प्रश्नहरू, यति नै छन्।
हस् हस्, धन्यवाद। अब यसमा म अन्तिमबाट सुरु गरौँ।
हुन्छ हुन्छ।
यो आरक्षणको जुन सवाल उठाउनु भएको छ, आरक्षणको सवाल चाहिँ अब मैले अघि सुरुमा तपाईँहरूलाई भनेको थिएँ, 1866मा पहिलोपल्ट वर्कर्स म्यान एसोसिएसन बनिसके पछाडि महिलाहरूको सन्दर्भमा महिलाहरूलाई आन्दोलनमा कसरी ल्याउने र कसरी सशक्त गर्ने भन्ने सन्दर्भमा चाहिँ नि एउटा अध्ययन भएको थियो र त्यो अध्ययनको आधारमा चाहिँ नि तीन बुँदे रणनीति बनिसकेपछि क्लारा जेटकिनले चाहिँ श्रमिक महिलाहरूको बिचमा सङ्गठन निर्माण गर्ने र विस्तार गर्ने काम केन्द्रित हुनुभयो भनेर जुन भनेको थिएँ। र अहिले पछिल्लो चरणमा चाहिँ नि खास गरेर यो महिला सहभागिताको कुरा सुनिश्चित गर्नुपर्छ भनेर मैले अघि नै भने 1995मा बेजिङको यो चौथो विश्व महिला सम्मेलनले पारित गरेको कुरा पनि हो। र त्यतिखेर हेर्दाखेरि अब महिला सहभागिता हुनुपर्छ भन्ने खालको कुरा चाहिँ धेरै पहिलादेखि उठ्दै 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 आए, तर ठ्याक्कै व्यवहारमा चाहिँ नि लागू नभइसके पछाडि अब यो चाहिँ नि कोटा नै तोकेर जानुपर्छ भन्ने खालको कुरो चाहिँ त्यो अन्तर्राष्ट्रिय सम्मेलनमै पास भयो र त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा जो जो सहभागी भयो ती सबै चाहिँ नि त्यसको पक्षी राष्ट्र पनि भए। अब यो मार्क्सवादी दृष्टिकोण अथवा चाहिँ अरू दृष्टिकोण, मार्क्सवादी दृष्टिकोणको हिसाबले त मैले सुरुदेखि नै महिलाहरूलाई छुट्टै हिसाबबाट चाहिँ नि होइन एउटा चाहिँ क्यापासिटेट गर्नुपर्छ भन्ने खालको कुरा त मार्क्सले 1866देखि नै मार्क्सको नेतृत्वमा चाहिँ त्यो खालको मार्क्सवादीहरूले अगाडि बढाएको कुरा हो। त्यसले गर्दा यो त्यसमा अर्को सोच नै राख्नु परेन। तर यसले महिलाहरूलाई कमजोर बनाए कि प्रतिस्पर्धी बनाए त भन्दाखेरि यो चाहिँ जुन खालको अहिले हामीले नेपालमा चाहिँ सकारात्मक विभेदको जुन कुरो गर्दैछौँ नि, सकारात्मक विभेदका चाहिँ तिन चारवटा कुरा हुन्छन्। एउटा भनेको चाहिँ नि प्रतिनिधित्व गर्ने सङ्ख्यात्मक कुरा हुन्छ, अर्को चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि भनेको उनीहरूको चाहिँ नि अब त्यो विभिन्न होइन थप कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, र अर्को चाहिँ नि मैले जुन अघि पनि भने एउटा पक्ष मात्रै परिवर्तित भएर हुँदैन, त्यो चाहिँ नि सिँगै समाज परिवर्तन भनेको अर्को पक्ष पनि परिवर्तित हुनुपर्छ। त्यसले गर्दाखेरि महिलाहरूलाई थप क्षमताको लागि तालिम दिनु पर्ला, तर पुरुषहरूलाई पनि त्यो सोचलाई होइन त्यो खालको चाहिँ नि जुन विचार हो त्यो विचारको हिसाबले चाहिँ नि सोच र मानसिकता परिवर्तन गर्दै त्यो निजी क्षेत्रमा उहाँहरूको पनि सहभागिता आवश्यक हुन्छ भन्ने त्यसमा चाहिँ जुन खालको एउटा चाहिँ होइन gender role, changing gender role भनेर भन्छ नि, प्रोडक्टिभ, रिप्रोडक्टिभ र यो कम्युनिटी रोल भनेर भन्ने। अब प्रोडक्टिभ रोलमा चाहिँ नि महिलाहरूको सहभागितालाई हामीले धेरै कुरा गऱ्यौँ अथवा सार्वजनिक क्षेत्र भनौँ अहिले, तर निजी क्षेत्रमा पुरुषहरूको सहभागिताको कुरालाई हामीले त्यति धेरै होइन जोड दिइराखेको खालको स्थिति छैन। त्यसले गर्दा महिलाहरूलाई मुक्त गर्ने भन्दा पनि महिलाहरूमाथि चाहिँ अझै कामको दायित्व थप भयो भन्ने खालको कुराहरू जुन उठ्न थालेका छन्। त्यसले गर्दा यो सकारात्मक आरक्षण भनेको यो सकारात्मक विभेद अन्तर्गतको एउटा होइन कार्यक्रम हो। त्यसमा चाहिँ हामीले एउटा मात्रै कार्यक्रम गऱ्यौँ, सङ्ख्यात्मक वृद्धि गर्ने काम चाहिँ नि आरक्षणमा ल्यायौँ। तर त्यो सँगसँगै हामीले उनीहरूलाई चाहिँ नि हिजो एउटा किनारामा परेको कारणले जुन जुन अवसरबाट वञ्चित भएर जुन कुरा सिक्न सकेका छैनन् त्यो कुरा सिक्नको लागि थप कार्यक्रम गर्ने कुरा नि हामीले सोचेनौँ। त्यस पछाडि चाहिँ अर्को पाटोको पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण र यो चाहिँ नि सामाजिक न्यायको लागि चाहिँ गर्नुपर्ने कामको हिसाबले चाहिँ प्रशिक्षित गर्ने काम गरेनौँ। त्यसले गर्दाखेरि अहिले यो चाहिँ एक पाखे भएको हिसाबले महिलाहरूलाई चाहिँ नि कुर्सी छुट्याउने समानता मात्रै भएको छ अहिले। र मैले चाहिँ यसलाई के भन्ने गरेको छु भन्दाखेरि त्यो कुर्सीमा गएर तिमी बस, त्यस पछाडि मैले जे आदेश दिन्छु त्यो आदेश मान। त्यसमा चाहिँ नि उसले मैले गरेको कुरा म चाहिँ नेतृत्व गर्ने कुर्सीमा बसेको छु भने उसले मसँग मैले भनेको कुरामा चाहिँ नि आर्गुमेन्ट गर्न सक्ने क्षमता पनि विकास गराउनु पर्छ भन्ने कुरामा चाहिँ नि हाम्रो जुन खालको आरक्षण प्रणाली छ यो प्रणालीले अरू काम नगरेको कारणले त्यस्तो देखिएको हो। त्यसले गर्दाखेरि हामीले आरक्षण हटाउने भन्दा पनि त्यो चाहिँ नि सशक्त गरेर कसरी चाहिँ नि उनीहरूलाई प्रतिस्पर्धी बनाउने र त्यो चाहिँ नि सिँगै समाजको सोच पनि बदल्ने। मैले अघि पनि भने हामीले समाज बदलेर समाजको एउटा पक्ष बदलिसक्दाखेरिमा फेरि पनि सोचाइ चाहिँ नि सिङ्गो समाजको सोचाइ र नेतृत्वको सोचाइ चाहिँ हिजैको जस्तो भयो भने त्यो रूढिवादमा चाहिँ परिवर्तन होइन रूपान्तरण हुनसक्छ। त्यो रूढिवादमा रूपान्तरण हुन नदिनको लागि चाहिँ हामीले त्यसमा काम गर्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण भन्छु है, यो विद्यार्थीहरूकै उदाहरण हो, अन्यथा नलिनु होला। मैले एक डेढ वर्ष पहिला केही केही चाहिँ अहिलेका चाहिँ यङ अलिकति चाहिँ यो टपर महिलाहरूसँग होइन हाम्रा चाहिँ छोरीहरूसँग बसेर कुरा गरेका थिएँ। गर्दाखेरि एक ठाउँमा चाहिँ नि त्यो कलेजको टपर जो महिला हुनुहुन्थ्यो उहाँलाई चाहिँ नि एउटा विद्यार्थी सङ्गठनले तपाईँ हाम्रो सङ्गठनमा आइदिनु पर्यो भनेर चाहिँ आग्रह गर्नुभएछ। अनि उहाँले पनि हुन्छ ठिकै छ, म तिमीहरूलाई भोट हाल्ने त हुँदैन, कमिटीमा पनि बसिदिउँला नि त भनेर उहाँ जानुभयो। अनि पछाडि त्यहाँ चाहिँ नि त्यो कमिटीमा बस्ने कुरा गर्दै गर्दै जाँदाखेरिमा त अनि जुन चाहिँ नि महिलाको लागि छुट्याइएको कति प्रतिशत थियो, तपाईँ चाहिँ त्यो प्रतिशतभित्रबाट चाहिँ नि नोमिनेसन गर्नु पर्यो भनेपछि अनि मैले चाहिँ छोडेर हिँडेँ। किन भन्दा म एउटा त्यो क्लासको चाहिँ नि टपर हुँदाखेरिमा पनि अनिखेर चाहिँ त्यो सङ्गठनले चाहिँ अहिले पनि मलाई आरक्षित कोटामा मात्रै जाने भनेर देख्दो रहेछ भनेदेखि त्यो सङ्गठनले सुध्रन पर्छ कि मैले सुध्रने हो भन्ने उहाँको जुन क्वेसन थियो नि, यो क्वेसनलाई चाहिँ नि तपाईँ हामी सबैले अलिकति आत्मसात गरेर आफैले विश्लेषण गरेर त्यसको चाहिँ नि निचोड निकाल्यो भनेदेखि यसको जवाफ आफै आउँछ होला। अब त्यसपछि अब यो जुन एङ्गल्सको किताबको कुरा जुन गर्नुभएको छ, अब यसको बारेमा त्यो चाहिँ नि सबै ठाउँमा यो विवाह त्यसपछि अरू सामाजिक सम्बन्धहरू भन्ने खालको एउटै हिसाबले सबै ठाउँमा चाहिँ लागु हुँदैन। तर हामीले अहिले हेर्दै जाने हो भने हिजोको स्थितिभन्दा आजको स्थिति धेरै परिवर्तन पनि भएको छ। अब यो चाहिँ क्रमशः परिवर्तन हुँदै जाने खालका कुराहरू नि हुन्। र यसलाई चाहिँ हामीले अब कतिपय सन्दर्भमा अहिले पारिवारिक विखण्डन भयो भन्ने खालका कुराहरू पनि उठ्न थालेका छन्। तर त्यो विखण्डन किन भइराख्यो भन्ने खालको कुरामा चाहिँ हामीले अलिकति मार्क्सवादी एङ्गलबाट पनि एनालाइसिस गर्ने खालको काम चाहिँ गरेका छौँ कि छैनौँ भन्ने खालको कुरा पनि सोच्नुपर्छ होला। त्यसले गर्दा अब त्यो किताबमा जे लेखिएको छ त्यो कति सान्दर्भिक छ र कति सान्दर्भिक छैन भन्ने मात्रै भन्दा पनि मैले सुरुमै भने समय सँगसँगै विषयहरू परिवर्तन हुन्छ र हाम्रै सन्दर्भमा पनि 35-36 सालको आन्दोलनले उठाएका कुरा 46-47मा पुग्दाखेरिमा चाहिँ त्यो आउटडेटेड भइसकेका स्थिति थियो भने 46-47 सालमा उठेका कुराहरू आज आउटडेटेड हुने खालका कुराहरू चाहिँ भइसकेका छन्। तर अहिले गएर हाम्रो समाजमा यो चाहिँ नि जुन खालको पारिवारिक सम्बन्धका कुराहरू छन्, यो पारिवारिक सम्बन्ध मैले मेरो आफ्नो विश्लेषण भन्नुहुन्छ भने अहिले एकदमै डिभोर्सको रेट बढ्यो, यो चाहिँ नि महिला आन्दोलनले चाहिँ नि समाज बिगार्यो, परिवार विखण्डन भयो भन्ने खालको कुरा छन्। त्यसको अर्को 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 साइडबाट चाहिँ हेर्ने कि नहेर्ने त, हिजो पो महिलाहरूको आफ्नो डिसिजन गर्ने होइन त्यो खालको चाहिँ नि सोच पनि थिएन, त्यो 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 क्षमता पनि थिएन। अनि त्यसपछि आर्थिक हिसाबले पनि डिपेन्डेन्ट भएर बस्नु पर्थ्यो, अथवा चाहिँ दिनभरि घरै बस्ने र त्यसपछि पकाउने तुल्याउने मात्रै गर्ने खालको स्थिति थिए। आज महिलाहरू चाहिँ यङ महिलाहरू बौद्धिक हिसाबले पनि कम्पिटेन्ट छन्, त्यत्तिकै बाहिर पनि उनीहरू काम गर्छन्। अनि घरमा आएर चाहिँ फेरि पनि त्यसमा श्रीमान र श्रीमतीको बिचमा हिजोदेखिको जुन ट्रेडिसन हो त्यो ट्रेडिसनल रोल चाहिँ नि परिवारभित्र चाहिँ परिवर्तन भएन भनेदेखि अनिखेर परिवारमा चाहिँ त्यो खालको सुमधुर सम्बन्ध हुन्छ कि हुँदैन त। त्यसले गर्दाखेरिमा हामीले घरभित्रको भूमिकामा पनि जबसम्म हाम्रा अबको पुस्ता, हाम्रा छोराछोरी पुस्तालाई चाहिँ नि घरभित्र पनि फरक हिसाबबाट हामीले ट्रेन गर्न सकेनौँ भनेर फरक हिसाबबाट उनीहरूको सहभागिता देखाउन सकेनौँ भने यो चाहिँ नि बाहिर गएर समाज विखण्डन भयो भन्ने खालका कुराले समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि हरेक मान्छे जुन चाहिँ नि मर्यादित सांस्कृतिक हिसाबले मर्यादित र सम्मानित अनुभूति गर्ने खालको कुरो मैले अघि जुन भने त्यो कुरा चाहिँ सबैले होइन समानताका आधारमा सम्बन्ध, सबैले आफूलाई चाहिँ सम्मान, अर्कोलाई सम्मानित अनुभूति हुने हिसाबले चाहिँ नि हाम्रा भाषा, हाम्रा व्यवहार होइन, हाम्रा बोली त्यो चाहिँ नि हुन जरुरी छ। त्यसो हुँदाखेरिमा चाहिँ यो सांस्कृतिक उत्पीडनको कुरो जुन भन्नुभएको छ, सांस्कृतिक उत्पीडनको कुरो अभिव्यक्त हुने भनेको चाहिँ अधिकांश भनेको चाहिँ हाम्रो भाषाबाट र हाम्रो व्यवहारबाट हो। त्यसले गर्दा विचारको कुरा पढ्नुहुन्छ भने कुनै पनि पार्टीको दस्तावेज, कुनै पनि सङ्गठनको दस्तावेजमा विभेद गर्नुपर्छ भन्ने कुरा आजकल पाइँदैन। इभन अब संविधानमै छैन, अन्तको त कुरै छोडौँ। तर हाम्रा बानी व्यवहारहरू, हाम्रा बोलीचालीहरू होइन, हाम्रा उखान टुक्काहरू त्यो चाहिँ नि रूपान्तरण भएका छैनन्। त्यसले गर्दाखेरि यो सांस्कृतिक उत्पीडन र सांस्कृतिक शोषण भनेको चाहिँ नि हामीले हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो सोच हाम्रो घर परिवारबाट सुरु हुने हो। घर परिवारका महिलालाई हामी सम्मान गर्दैनौँ भने बाहिर गएर चाहिँ म सम्मानित भाषा बोल्छु भनेर त्यो आउँदै आउँदैन, त्यो कुनै न कुनै हिसाबले अभिव्यक्त भइ नै हाल्छ। त्यसले गर्दा यो कुरालाई त्यसै गरी लिनुपर्छ होला भन्ने लाग्छ। अरू केही?
र अन्तमा एउटा प्रश्नसहित हामी सकौँ पनि। यो प्रश्न चाहिँ अलिकति म जोडेर दुई तिनजना साथीहरूले प्रश्न, मेरो नवीन मिश्रजीले पनि मेरो प्रश्न गरिदिनु भन्नुहुँदै थियो, सबै प्रश्न समेट्न हामीसँग समय छैन। अब के भने जस्तै हामीले यति बुझिसकेपछि महिलावादी हुनु भनेको चाहिँ एउटा मार्क्सवादी हुनु भनेको नि महिलावादी हुनु हो र एउटा मानवतावादी हुनु भनेको पनि एउटा महिलावादी हुनु हो। भनिसकेपछि अबको महिलावादी आन्दोलन चाहिँ कसरी अगाडि बढ्नुपर्छ होला र जस्तै हामीले यत्रो इतिहासबाट महिलावादी आन्दोलनको यत्रो श्रृङ्खला पार गरेर यहाँसम्म आइसक्यौँ भनिसकेपछि अबको हाम्रो आन्दोलनको स्वरूप कस्तो हुन्छ अथवा हाम्रो अझै अहिलेको राजनीतिले त्यो महिलावादी जो त्यो सोचलाई कति स्पेस दिन्छ र यदि दिँदैन भने अबको समाजवादी महिलावादी आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ होला भन्ने प्रश्नसहित म आजको यो कार्यक्रमको अन्तिम प्रश्न पनि हो, यो प्रश्नसहित सक्न चाहेँ मैले।
हस्, यसमा एउटा कुरो मैले भन्न चाहन्छु, यो के भन्छ अरे ट्रान्जिसनलाई नेपालीमा
सङ्क्रमणकाल जस्तो।
काल होइन।
हजुर।
हामी चाहिँ लामो समयसम्म राजनैतिक सङ्क्रमणको अवस्थामा छौँ भन्दै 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 आयौँ र त्यसपछि 72 सालमा जब हामीले नयाँ संविधान पायौँ, अब हामीले राजनैतिक सङ्क्रमण चाहिँ नि अन्त्य गऱ्यौँ र राजनैतिक अधिकारहरूलाई संस्थागत गऱ्यौँ भनेर जुन कुरो भनिरहेका छौँ र यही बिन्दुबाट जुन बिन्दुमा हामीले राजनैतिक अधिकारहरूलाई संस्थागत गऱ्यौँ त्यही बिन्दुबाट अब हाम्रो समाज चाहिँ अहिले आर्थिक, सामाजिक, सांस्कृतिक सङ्क्रमणको स्थितिमा छ भनेर भन्छु मैले चाहिँ। किन भन्दाखेरिमा हिजोसम्म नभएका जुन खालको होइन विभेद भएका अधिकारका कुराहरू नि आज चाहिँ समानताको हिसाबबाट त्यहाँ स्थापित भएका छन्। जस्तो हिजोसम्म तपाईँ 72 सालसम्म अथवा 63 सालसम्म भनौँ बेसिकल्ली चाहिँ अब पैतृक सम्पत्तिमाथिको चाहिँ होलसोल अधिकार भनेको चाहिँ छोराहरूको थियो। अब 63 सालको संविधानले व्यवस्था गर्यो, 72 सालको संविधानले पनि व्यवस्था गर्यो मात्रै होइन, 75 सालको भदौ 1 गतेदेखि छोरा र छोरीले समान हिसाबले पैतृक सम्पत्तिमाथि अधिकार चाहिँ नि प्राप्त गर्ने भनेर चाहिँ नि हाम्रो देवानी संहिताले नै व्यवस्था गरिदिइसक्यो। तर अहिले पनि धेरै ठाउँमा जाँदाखेरिमा चाहिँ छोरीहरूलाई अंश दिने कि नदिने भन्ने त्यो चाहिँ नि स्थानीय पालिकाहरूले त अहिले पनि त्यो कुरो चाहिँ नि राम्रोसँग बुझिसकेको स्थिति रहेनछ भन्ने अस्ति म एउटा पालिकामा गएर चर्चा गर्दा ल त्यसो भयो भने त सबै चाहिँ अब चाहिँ नि एकदम मुद्दै मुद्दा पर्छ, छोरीलाई कहाँ अंश, अब तपाईँले नदिएर हुन्छ जुन कुरो संविधानले चाहिँ नि व्यवस्था गरिसक्यो भन्ने खालको कानुनले व्यवस्था गरिसक्यो भन्दा यो चाहिँ आर्थिक हिसाबको कुरो चाहिँ बाहिरको उत्पादन क्षेत्रमा जाँदाखेरिको कुरा मात्रै होइन, हामी यो चाहिँ नि पैतृक सम्पत्तिमा अब चाहिँ छोरा र छोरीको समान अधिकार हो, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने खालको यो एउटा सङ्क्रमणको स्थितिमा हामी छौँ। अब यसलाई कसरी हामीले अब ब्याक फर्काउने कि होइन अगाडि जाने भन्ने खालको कुरा अब कतिपय ठाउँमा अहिले चाहिँ छोरीलाई अंश दिने खालको कानुनी हिसाबले सुरु भयो भनेपछि यो त हुँदैन, कानुन परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरा नि उठेको थिएँ मैले चाहिँ। यो चाहिँ नि फेरि पनि उहाँहरूलाई त्यो होइन लासाले फर्नान्डेजले पनि उतिखेर महिलावाद विरुद्ध सर्वहारा होइन के अरे सर्वहारा वर्गको आन्दोलन चाहिँ नि हडताल गर भनेको थिएँ, त्यसो चाहिँ नगरौँ भनेको थिएँ होइन। त्यसै गरी यो सामाजिक सांस्कृतिक रूपान्तर पनि हामी सङ्क्रमणको स्थितिमा नै छौँ अहिले। हाम्रा भाषाहरू बाहिर गएर चाहिँ नि सङ्गठनमा काम गरुन्जेलसम्म चाहिँ तपाईँ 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 भन्यो, अनि त्यसपछि त्यही दुईवटा साथीको बिहा भयो भने अनिखेर त होइन हजुर र तमा तिमीमा रूपान्तरण हुने खालका जुन खालका कुरा छन्, यो चाहिँ अरू त भइहाल्यो नि मेरो बाबुआमाको लागि अथवा समाजको लागि भन्ने जुन खालका कुरा छन् नि, यो कुरा हामी रूपान्तरित हुन सक्छौँ कि सक्दैनौँ? त्यसले गर्दा यो सबै चाहिँ यो सामाजिक सांस्कृतिक रूपान्तरणको पक्ष हो। त्यसले मैले फेरि पनि भन्छु नि, हाम्रो बानी र हाम्रो बोली अहिले चाहिँ नि हाम्रो दिमागको कुरो सोचको कुरा गर्नुहुन्छ भनेदेखि वैचारिक हिसाबले हामी कन्भिन्स छौँ, तर त्यो कुरो हाम्रो बोलीमा र हाम्रो व्यवहारमा उतार्नको लागि हामीलाई अहिले पनि हिचकिचाहट छ। त्यो हिचकिचाहटकै राजनैतिक नाम भनेको सङ्क्रमण हो। त्यसले गर्दाखेरि अबको महिला आन्दोलन मात्रै होइन कि अबको यो चाहिँ सामाजिक न्यायको आन्दोलन भन्दाखेरिमा मार्क्सवाद, महिलावाद, समाजवाद यो सबै कुरो समेटिन्छ। अबको सामाजिक न्यायको आन्दोलन भनेको आर्थिक, सामाजिक, सांस्कृतिक सङ्क्रमणलाई संस्थागत गर्ने खालको कुरा हो र यसमा हामीले हरेक नागरिकलाई सम्मानित र मर्यादित हिसाबको बोली र व्यवहार गर्ने खालको कुरा जाउँ र सबै काम सबैले गर्नुहुन्छ भन्ने खालको हाम्रो व्यवहार रूपान्तरण गरौँ। त्यसो गरियो भने नेपाली महिला आन्दोलनले पनि सफलता पाउँछ र नेपाली समाज अहिले संविधानको हिसाबले मात्र दुनियाँका अगाडि चाहिँ नमुना भएको छ, व्यवहारको हिसाबले पनि यो नमुना हुन्छ। अब एउटा त कोरोनाले पनि यो चाहिँ नेपाल चाहिँ नमुना नै बनाइसकेको स्थिति पनि छ। यो आर्थिक सामाजिक सांस्कृतिक सङ्क्रमणलाई संस्थागत गरेर पनि हामी जाउँ, त्यसको पनि चाहिँ नमुना हुन्छ भन्ने कुरो चाहिँ मैले यहाँहरूलाई राख्न चाहेँ। अब यो धेरै कुरा म फेरि नि भन्छु, मार्क्सवाद भनेको कुरो, सामाजिक न्याय भन्ने खालको कुरो यो पढ्ने कुरा र पढाउने कुरा मात्रै होइन, यो व्यवहार गर्ने कुरा हो। र हामीले जति कुराहरू पढिरहेछौँ त्यसलाई एकैपल्ट सबै कुरो गर्न सकिँदैन, तर हरेक दिन एउटा न एउटा कुरा चाहिँ मैले चाहिँ त्यो मैले पढे अनुसार चाहिँ व्यवहार गरेँ है, मेरो बोलीमा परिवर्तन गरेँ, मेरो व्यवहारमा परिवर्तन गरेँ, मेरो भूमिकामा परिवर्तन गरेँ भन्ने कुरो तपाईँ हामी सबैले गर्न थाल्यौँ भनेदेखि यो धेरै कुरो चाहिँ नि सकारात्मक दिशातिर जान्छ भन्ने नै कुरा राख्न चाहेँ मैले।
र अन्तमा यो मार्क्सवादले, महिलावादले र श्रमजीवी वर्गहरूका यी प्रश्नहरू जो छन् ती प्रश्नहरू चाहिँ हामी सबैतिर पनि तेर्सेको छ, आजको सत्तातिर पनि तेर्सेको छ। त्यसैले यो प्रश्न चाहिँ हामीले सामूहिक रूपमा बुझ्नुपर्छ भन्दै आजको कार्यक्रम, आजको अभियान चाहिँ यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद दिदीलाई धेरै धेरै।
हुन्छ, यति धेरै कुराहरू भन्ने जुन अवसर तपाईँहरूले चाहिँ नि होइन, अब कोरोनाको कहरसँग जुझ्दै पनि जुन खालको उपलब्ध गराउनु हो, यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद। अब अरू थप चाहिँ नि अब तपाईँहरूले त्यो अलिकति डिटेलमा अलिक किताबै पढाउन भन्ने भनेदेखि अब तपाईँहरूको टिममै रहनु भएको अब प्रमिला लामाजी हुनुहुन्छ, उहाँलाई थाहा छ त्यो किताब कहाँ कसरी पाइन्छ भन्ने, त्यहीबाट उहाँले फेसिलिटेट गरिदिनुहुन्छ है त। ल सबैजनालाई फेरि पनि धन्यवाद पनि, नमस्कार पनि।
हुन्छ,